भएको थियो।
हजुर, हिजो नै क्लास भएको थियो।
हिजो के के क्लास भयो सर? अनि
हिजो हामीले थोरै विश्वको भूगोलभित्रको केही रेखाहरूको, अक्षांश रेखा, कर्कट रेखा, मकर रेखाहरूको बारेमा थोरै चर्चा गऱ्यौँ। र त्यसपछि भूमध्य रेखामा पर्ने देशहरू कुन कुन हुन् त्यसको बारेमा चर्चा गऱ्यौँ। र एसियाको थोरै हामीले एसियाका राष्ट्र कतिवटा र एसियाको अन्य तपाईँको भूपरिवेष्टित राष्ट्र, सानो ठुलो राष्ट्रको लगायत यी विविध कुराहरूमा छलफल गरेका थियौँ भने आज त्यसलाई नै अलिकता कन्टिन्यू गर्छौँ है। ल, हिजो कुरालाई थोरै रिभाइज गर्दै, थोरै केही केही कुराहरूलाई रिभाइज गर्दै अगाडि बढौँ। एसिया आफैमा के हो त? सबैभन्दा एउटा के हो त? ठुलो महादेश हो। क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा दुइटैको आधारमा के हो त? ठुलो महादेश हो। यस महादेशले हिजो पनि चर्चा गर्यौँ कति प्रतिशत ओगटेको छ त? करिब करिब 29% तपाईँको क्षेत्रफल यसले ओगटेको छ भनेर हामीले चर्चा गर्यौँ। भने यो महादेशमा कतिवटा राष्ट्र रहेका छन्? विश्वमा 195वटा राष्ट्र कुरा गर्यो भने यसमा 50वटा राष्ट्र रहेका छन्। यो 50वटा राष्ट्रमा 49वटा युएनओ मेम्बर कन्ट्रिज रहेका छन् भने एउटा चाहिँ के रहेको छ? युएनओ को अब्जर्भर रहेको छ। अब्जर्भर त्यो भनेको कुन हो त? प्यालेस्टाइन हो। प्यालेस्टाइन राष्ट्र होइन, प्यालेस्टाइन रहेको छ। यसरी हामीले हिजो चर्चा गरेका थियौँ। र विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्र छन्, अर्थात् हाम्रो ल्यान्डलक्ड कन्ट्रिज छन्। यो ल्यान्डलक्ड कन्ट्रिजमा चाहिँ एसियामा कतिवटा रहेका छन् भन्यो भने एसियामा चाहिँ तपाईँको हामीले कति भनेका थियौँ त? एसियामा चाहिँ एउटा मात्र गर्दा पनि हुन्छ, 12वटा चाहिँ ल्यान्डलक्ड कन्ट्री रहेका छन्। जसमा चाहिँ एसियामा यो भनेको ल्यान्डलक्ड, जसमा चाहिँ तपाईँको एउटा भयो। र डबल ल्यान्डलकको कुराहरू गर्यो भने डबल ल्यान्डलक दोहोरो भूपरिवेष्टित राष्ट्र भन्छ। दोहोरो भूपरिवेष्टित राष्ट्र को रहेको छ भन्यो भने तपाईँको डबल ल्यान्डलक कन्ट्रिज, दोहोरो भूपरिवेष्टित राष्ट्र एउटा रहेको छ। कुन हो त साथीहरू? यो हामीले हिजो चर्चा गरिसकेका छौँ। तपाईँको त्यो चाहिँ हाम्रो उज्बेकिस्तान भएर हिजो हामीले पढेका थियौँ है। ल, भनेर हिजो हामीले सरसर्ती सबभन्दा ठुलो देश रसिया, सबैभन्दा सानो देश मालदिप्स भनेका थियौँ। र 7वटा राष्ट्रहरूलाई हामीले ट्रान्स कन्टिनेन्टल कन्ट्रिजको बारेमा पनि हिजो कुरा गरेका थियौँ, जसमा चाहिँ 7वटा कन्ट्रिज युरोप र एसिया दुइटैसँग सिमाना जोडेका ट्रान्स कन्टिनेन्टल कन्ट्रिजको बारेमा कुरा गरेका थियौँ है। साथीहरू, केही छ त समस्या?
सर, एउटा कन्फ्युजन भयो के, भूपरिवेष्टित राष्ट्र 12वटामा एउटा के अरे डबल भूपरिवेष्टित राष्ट्र भएपछि 13वटा भएको हो कि 12?
हेलो, भन्नु। होइन, 12 भित्र भूपरिवेष्टित राष्ट्र चाहिँ तपाईँको 12वटा छन्।
11 प्लस 1 12 भएको हो।
हस् सर।
11 प्लस 1 12, गुड, 11 प्लस 1 12 है, ठिक छ। ल, अब यसमा चाहिँ हामीले हिजो के भनेका थियौँ त? हिजो हामीले यसलाई चाहिँ तपाईँको जुन हामीले रसियालाई एउटा के भनेका थियौँ त? रसिया भनेको एउटा ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हो भनेर भनेका थियौँ। यो तपाईँको जुन युराल पर्वत यता देखिरहनु भएको छ, यो युराल पर्वतले के छुट्याएको छ भने योभन्दा यतातिरको रुस है, अहिले रसियन फेडरेसन भन्छ यसलाई, रसियन फेडरेसन। यो भनेको साइबेरियन क्षेत्र पनि भन्छ, साइबेरिया भन्छ, साइबेरिया क्षेत्र एसियातर्फकोलाई साइबेरिया भन्छ भने यो भनेको युरोपियन रसिया, युरोपियनतिर रहेको रसिया, यो भनेको एसियातिर रहेको, यतातिर भनेको रसियातिर भन्यो भने कुन चाहिँ केले कुन चाहिँ पर्वतले छुट्याउँछ भन्यो भने त्यो पर्वतको नाम के हो त? युराल पर्वत है, युराल पर्वत। हिजो पनि हामीले कुरा गरेका छौँ। अब हामी केही तपाईँका भौगोलिक विशेषताहरूको बारेमा भनौँ है। युराल पर्वत कसले छुट्याएको रहेछ साथीहरू? युराल पर्वतले छुट्याएको छ भनेर यसरी भन्छ है। र अर्को भनेको चाहिँ तपाईँको एसियासँग यसरी छुट गरिएको छ। र यतातिर त पेसिफिक ओसन भइहाल्यो, दक्षिणमा इन्डियन ओसन, र माथितिर त हामीले के भनेका थियौँ? आर्टिक ओसन भनेर भनेका थियौँ। यसलाई भन्छ सुमेरु महासागर। यसलाई के भन्छ नेपालीमा? सुमेरु महासागर। यो सुमेरु महासागर भनेर भनिन्छ है।
ल, यो कुराहरू भयो। र त्यसपछि हाम्रो पूर्वमा के रहेको छ भन्यो भने त युरोप भनेर भनेको थियौँ होइन। यतातिर हामीले युरोप छ भनेर भनेको थियौँ। पूर्वमा के रहेको छ त? यो युरोप रहेको छ भनेर हामीले यसरी भन्यौँ है। पूर्वमा के रह्यो त? युरोप रहेको छ आफैमा। र अर्को हामीले ट्रान्स कन्टिनेन्टल कन्ट्रिज अर्थात् अन्तर्महादेशीय, अब अरू देशको पनि अरू महादेशमा पनि धेरै छन्, तर मुख्य चाहिँ हामीले एसियाको चाहिँ बुझिराखौँ कि साथीहरू, अरू जसको भए पनि एसियाको ट्रान्स कन्टिनेन्टल कन्ट्री चाहिँ बुझिराखौँ। अन्तर्महादेशीय, यसलाई के भनिन्छ? अन्तर्महादेशीय राष्ट्र। अन्तर्महादेशीय राष्ट्र कतिवटा छन् त? टोटल सरी, अन्तर्महादेशीय राष्ट्र भनेको ट्रान्स कन्टिनेन्टल कन्ट्रिज भनेर भन्छ। यिनीहरूलाई के पनि भनिन्छ भने ट्रान्स कन्टिनेन्टल कन्ट्रिज है, ट्रान्स कन्टिनेन्टल कन्ट्रिज कतिवटा छन् भन्यो भने अब एसियाको कुरा गऱ्यो भने चाहिँ एसियासँग सम्बन्ध रहेका भन्यो चाहिँ तपाईँको 9वटा भन्न मिल्यो, जसमा चाहिँ किनकि एसिया र एसिया प्लस युरोपसँग सिमाना जोडिएका कतिवटा छन् साथीहरू भन्नुहोस् त, कतिवटा छ त? एसियामा पनि जोडिएको, युरोपमा पनि जोडिएको। हिजो मैले भनेको थिएँ साथीहरू, कुन कुन हुन् भन्नुहोस् त?
Russia, Kazakhstan, America, Georgia, Turkey, Azerbaijan, Cyprus.
Azerbaijan हो। अब कसरी भन्ने, एउटा त रुस भइहाल्यो, एउटातिरको भनेको यतातिर रुस छँदैछ, एसियामा पनि छ, युरोपमा छ भने एउटा त भयो रुस है, एउटा त के भयो त? रुस भयो। ध्यान दिएर हेर्ने, एउटा रुस भइसक्यो, रुसबाटै टुक्री जस्तै अब आउँछ कजाकिस्तान है, सबैभन्दा ठुलो राष्ट्र यो रुस र भूपरिवेष्टित राष्ट्रमा सबभन्दा ठुलो राष्ट्र कजाकिस्तान है। के त भूपरिवेष्टितमा सबभन्दा सानो ठुलो राष्ट्र कुन हो त? कजाकिस्तान, कजाकिस्तान भयो। त्यसपछि तपाईँको अर्मेनिया, यो पनि यहीँ लेखिदिनुहोस् न, अर्मेनिया भन्यो भने चाहिँ भूपरिवेष्टितमा सबभन्दा सानो राष्ट्र कुन हो भन्यो भने अर्मेनिया, यहाँ नजिकै आइहाले। त्यसपछि अब आउनु अजरबैजान, अजरबैजान, अजरबैजान र त्यसपछि कति आयो त भन्यो भने अजरबैजान पछि लेख्नुहोस् हाम्रो टर्की, टर्की पछि लेख्नुहोस् है साइप्रस, साइप्रस र अर्को भनेको चाहिँ जर्जिया, अर्को अन्तिम भनेको के हो त? जर्जिया। यो भनेको यी देशहरू भनेको के त भनेपछि यो भनेको युरोपसँग पनि सिमाना जोडिएको छ र एसियासँग पनि यिनीहरूको सिमाना जोडिएको छ भनेर यिनीहरूलाई ट्रान्स कन्टिनेन्टल कन्ट्रिज भनेर पनि भनिन्छ है। यसमा देखाउनु त क्लियरली देखाएको छैन, यता जर्जिया, यी अर्मेनिया होइन, यो टर्की भइहाल्यो, यहाँनिर यहाँ नजिक नजिक साइप्रस छ होइन, यो युरोप भइहाल्यो होइन, यो तपाईँको आफैमा यो कजाकिस्तान भइहाल्यो, देख्नु भएको छ तपाईँले कजाकिस्तान भन्यो भने यी राष्ट्रहरू के हो भने ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हो भनेर बुझ्नु पर्यो है। कुन त? कजाकिस्तान। र कजाकिस्तानलाई हामीले के पनि भनेका हौँ त भने यो कजाकिस्तान भनेको तपाईँको के हो त भनेर यो कजाकिस्तान चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र। यो के हो त? एसियाको पनि ठुलो भूपरिवेष्टित राष्ट्र र विश्वकै पनि के हो त? ठुलो भूपरिवेष्टित राष्ट्र। एसियाको पनि हो, विश्वकै पनि हो ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान। र त्यसपछि अर्को कुरा हामीले भनेका थियौँ उज्बेकिस्तान है। अर्को के भनेका छौँ त? उज्बेकिस्तान। सर यो चाहिँ हामीले के भनेका थियौँ भने डबल ल्यान्डलक कन्ट्रिज भनेका थियौँ उज्बेकिस्तानलाई। याद छ साथीहरू? यसलाई हामीले के भनेका थियौँ त? डबल ल्यान्डलक कन्ट्रिज भनेका थियौँ। हेर्नुहोस् त, यसको वरिपरिका जस्तै तपाईँको सबै राष्ट्रहरू, अफगानिस्तान भयो, कजाकिस्तान भयो होइन, यो सबै राष्ट्रहरू के छन् त? भूपरिवेष्टित छन् भन्यो भने यो आफैमा के हो त? दोहोरो भूपरिवेष्टित। विश्वमा दुईटा मात्र छ है, दुईटा मात्र छ, त्यसमध्ये एसियामा चाहिँ एउटा रहेको छ है, दोहोरो भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर यसरी भन्ने है। ठिक छ साथीहरू, कुरो क्लियर छ तपाईँहरूलाई? भइरहेछ, बुझिरहनु भएको छ?
सर।
ल, अब त्यसपछि तपाईँले यति गरिसकेपछि यो ठुलो भयो, सानो भयो होइन। अनि सानो राष्ट्र कुन हो भन्यो भने यो तपाईँको क्षेत्रफलको आधारमा सबभन्दा सानो राष्ट्र कुन हो त? मालदिप्स हो। हिजो पनि कुरा गऱ्यौँ, मालदिप्स हो होइन, मालदिप्स हो। र अर्को कुरो भनेको यो महादेशमा रहेको जुन यो त भयो यस युरोपसँग जोडिएका कुराहरू भयो भने अब अफ्रिका, यो भनेको अफ्रिकन कन्टिनेन्ट हो, अर्थात् अफ्रिकन महादेश हो, यो अफ्रिका महादेश हो।
तपाईँले जुन देखिरहनु भएको छ यो अफ्रिका महादेश। अब यो तपाईँले जुन देखिरहनु भएको छ यहाँनिर भनेको यो यहाँनिर यसरी यहाँबाट एउटा महासागर गएको छ, एउटा नहर बनेको छ। यो नहरलाई भन्छ सुएज नहर। यो नहरको नाम के हो साथीहरू? सुएज नहर। यो नहरको नाम हो सुएज नहर। यो नहरले के गर्दछ सर भन्यो भने यो नहरले चाहिँ तपाईँलाई के गर्छ त एसिया र अफ्रिकाको सीमाना छुट्याउँछ, अफ्रिकालाई छुट्याउँछ, अफ्रिकालाई के गर्छ? छुट्याउँछ, अर्थात् छुट्याउँछ, विभाजन गर्छ। अर्थात् के गर्दो रहेछ भने कुन चाहिँ नहरले अर्थात् तपाईँको एसिया महादेश र अफ्रिकन महादेश, अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो भन्यो भने सुएज नहर है। कुन नहर रहेछ? सुएज नहर। अब यो सुएज नहर कुन देशको हो त? इजिप्टको। कुन देशको हो त? इजिप्ट, अर्थात् मिश्र। यसलाई के पनि भन्छ? मिश्र पनि भनिन्छ। र अर्को कुरो तपाईँले के बुझिरहनुहोस् भने यो जुन यो यतातिरको जति भूभाग तपाईँले देखिरहनु भएको छ, यो यतातिरको यो भनेको के हो त? यो भनेको चाहिँ अफ्रिका हो। यो के हो त? अफ्रिका। जो तपाईँले यतातिरको जुन भूभाग देख्दै हुनुहुन्छ इजिप्टकै हो, यो इजिप्टकै हो। यो कसको हो त? इजिप्ट नै हो। यो इजिप्टकै भूभाग हो। तर यो इजिप्टको भूभाग कहाँ पर्छ? एसियामा पर्छ। कहाँ पर्छ? एसियामा पर्छ। यो इजिप्टकै भूभाग कहाँ पर्दो रहेछ? एसियामा पर्छ। यो एसियामा पर्ने इजिप्टको भूभागलाई भनिन्छ सिनाई पेनिन्सुला है। यसलाई भन्छ सिनाई पेनिन्सुला अर्थात् प्रायद्वीप। सिनाई पेनिन्सुला अर्थात् के भन्छ? सिनाई प्रायद्वीप। अर्थात् इजिप्टको कुन चाहिँ भूभाग अर्थात् कुन चाहिँ क्षेत्र एसियन महादेशमा, एसियन कन्टिनेन्टमा पर्दछ भन्यो भने सिनाई प्रायद्वीप। यो प्रायद्वीप भने बुझ्नुहुन्छ साथीहरू? यो प्रायद्वीप भनेको चाहिँ तीनतिरबाट जमिनले घेरेको। हेर्नुहोस् त, यो तीनतिरबाट यसरी तीनतिरबाट एउटा दुईटा तीनवटा क्षेत्रबाट यसरी तीनतिरबाट पानीले घेरिन्छ भने त्यसलाई के भन्छ? एकातिर जमिन, अर्कोतिर के भन्छ? पानीले घेर्यो भने त्यसलाई भन्छ प्रायद्वीप। त्यसलाई के भनिँदो रहेछ? प्रायद्वीप भनिन्छ। त्यसैले गर्दा यो आफैमा सिनाई पेनिन्सुला अर्थात् तपाईँको सिनाई प्रायद्वीप, जो चाहिँ कहाँ रहेको छ? एसियामा रहेको। कुन देशको? इजिप्ट। इजिप्ट कुन देश हो त? अफ्रिकन कन्ट्रिज हो। मुख्य रूपमा यसको प्रमुख भूभाग कहाँ छ त? अफ्रिकन रहेको छ। तर यो आफैमा एउटा के हो त? ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हो, अर्थात् अन्तर्महादेशीय देश। अर्थात् यसलाई के भनिन्छ साथीहरू? अन्तर्महादेशीय देश भनेर भनिन्छ। र यो सुएज नहरले कसलाई छुटाउँदो रहेछ भन्यो भने एसिया र अफ्रिकालाई यसरी छुट्याउँछ, एउटा एसिया र अफ्रिकालाई छुट्याउँछ। र अर्को कुरो यो म्यापमा तपाईँहरूले देख्नुहोस् त, यो म्यापमा हेर्नुहोस्, यहाँ तपाईँले यहाँ केही पानी देख्दै हुनुहुन्छ होला है, यहाँ देखिरहनु भएको छ साथीहरू, यो देखिरहनु भएको छ होला। यसको नाम हो, यो हो रेड सी, अर्थात् यसलाई भन्छ लाल सागर, यसलाई भन्छ लाल सागर। यो हो तपाईँको के हो त? भूमध्य सागर। यसको नाम हो भूमध्य सागर, लाल सागर र भूमध्य सागर, मेडिटेरेनियन सी र अर्को रेड सी। मेडिटेरेनियन सी भनेको भूमध्य सागर र रेड सी भनेको लाल सागर। भूमध्य सागर र लाल सागरलाई जोड्ने नहर कुन हो भन्यो भने फेरि कुन होला त? सुएज नहर। यहाँबाट नहर बनेको छ यो बिचमा, यसले एसिया र अफ्रिकालाई छुट्यायो एउटा कुरा त। अर्को भनेको कसलाई जोड्यो? भूमध्य सागर र लाल सागरलाई जोड्यो है। यसले कसलाई जोड्यो त? एउटा भूमध्य सागर र लाल सागरलाई जोड्ने सहर कुन हो त? सुएज नहर। कुन नहरले जोडेछ? सुएज नहरले यसरी जोड्दछ भनेर यसरी बुझ्ने हो। सुएज नहरले यसरी जोड्यो है रेड सी। अब किन यहाँ नहर बनायो भन्यो भने यो नहर बनाउनुको पनि कारण छ है। यो किन नहर यत्रो बनाइयो त भन्यो भने यसका पनि धेरै रिजनहरू छन्। जस्तै हामीले योभन्दा माथि म्याप पढाएको थियौँ। अब नहर कताबाट बनाइयो त साथीहरू? हेर्नुहोस् त, नहर बनाइयो हाम्रो कहाँदेखि त? यताबाट बनाइयो। हेर्नुहोस्, यदि भारतले व्यापार गर्नु छ भनेपछि यो सुएज क्यानाल यहाँ बनाइयो, यहाँ बनाइयो सुएज क्यानाल, सुएज क्यानाल। यो सुएज क्यानालले यो भनेको को हो त? मेडिटेरेनियन सी हो। यो भनेको मेडिटेरेनियन सी हो। यो हो भूमध्य सागर, भूमध्य सागर। र यो हो लाल सागर, यो बिचको हो, यो बिचको हो लाल सागर। यो लाल सागर भूमध्य सागरलाई जोडे कुन नहरले जोड्यो त? हाम्रो जोड्ने नहर भनेको हाम्रो कुन नहर हो त? हाम्रो सुएज नहर हो।
यसले जोड्यो र यहाँबाट यसलाई भन्छ जिब्राल्टर जल संयोजन भन्छ, यसलाई भन्छ जिब्राल्टर जल संयोजन। जल संयोजन दुईटा पानी अर्थात् पानीको दुईटा, यो भूमध्य सागर र एटलान्टिक ओसनलाई जोड्ने पानी अर्थात् तपाईँको संयोजन ठाउँ भनेको जिब्राल्टर हो। यो भनेको एटलान्टिक ओसन र मेडिटेरेनियन सी अर्थात् तपाईँको भूमध्य सागरलाई जोड्ने जल संयोजन कुन हो भन्यो भने जिब्राल्टर हो। फेरि यसरी जोडेर यहाँबाट हामीले यी देशहरूसँग यसरी व्यापार गर्नुको लागि, यहाँसँग व्यापार गर्नको लागि, युरोपमा व्यापार गर्नको लागि यसरी यो के गरिदियो त भने यो नहर बनाइसकेपछि सहज बनाइदियो। किन बनायो त, यसको उद्देश्य के हो त भन्यो भने यो नहर बनायो यहाँबाट जुनसुकै व्यापारहरू यताबाट, नत्र भने यो बाटो हुँदै यसरी घुमेर यहाँसँग जानु पर्थ्यो होइन। त्यसपछि तपाईँको अनि के त यो लामो रुट भएर के गर्थ्यो, सामुद्रिक यात्रा गर्नु पर्थ्यो। यसरी यात्रा गरिरहँदाखेरि यसलाई सहज बनाउनुको लागि के गर्यो त भने यहाँ नहर बनाएको छ भन्ने कुरा बुझ्नुहुन्छ होला। मैले यही कुरा तपाईँलाई युएनओ पढ्नु भएको छ नि है साथीहरू, युएनओ पढ्यो नि हामीले। हेलो,
सर, कुन कुन देशको व्यापारलाई सहज गराउनको लागि हो यो सुएज नहर बनाएको?
बाटो चाहिँ
कुन देशको भन्दा पनि यो भनेको समग्र व्यापारलाई, देश भन्दा पनि हरेक तपाईँको देशको लागि हो। यो भनेको तपाईँको जुनसुकै देशले गर्न सक्ने भयो त्यसको लागि चाहिँ रेभेन्यू उठाउने गर्दछ। कसले? इजिप्ट सरकारले, अर्थात् इजिप्टले रेभेन्यू उठाउँछ यहाँबाट चाहिँ। जस्तै यहाँबाट कैयौँ कन्टेनरहरू के हुन्छन् त पास हुन्छन्, यहाँबाट के हुन्छ कैयौँ कन्टेनर के हुन्छन् त पास हुन्छन्। अनि यहीँबाट के गर्छ उसले आफ्नो रेभेन्यू उठाउँछ, आफ्नो जिडिपीको, जस्तै आफ्नो तपाईँको जुन बजेटको तपाईँको मोस्ट अफ the तपाईँको रेभेन्यू भनेको यहीँबाट नै उठाइरहेको हुन्छ, तपाईँहरूले देख्नुहुन्छ होला है। ठिक छ, क्लियर छ साथीहरू, भन्नुहोस् त।
Okay sir.
जस्तै अब तपाईँहरूको के हुन्छ भने यहाँ मैले गुगल म्याप पनि डाउनलोड गरेँ जस्तो लाग्छ, एकैछिन चल्छ कि चल्दैन बुझ्नु पर्यो। यसरी यो सुएज क्यानल बनेको छ है। यहाँबाट यो भनेको हाम्रो कुन सागर भन्यो साथीहरू? यो सागरको नाम के हो? लाल सागर। यसको नाम हो लाल सागर। यो सागर कुन हो त? यो सागर हो हाम्रो भूमध्य सागर, यो हो भूमध्य सागर है। यसलाई जोड्यो यहाँबाट, यसरी यहाँबाट जोड्यो। अहिले त देखेको छैन, अहिले जुम गऱ्यो भने पानी देखिन्छ त्यहाँ। यसरी जोड्यो साथीहरू। भनेपछि यो भनेको यो यतातिरको भूभाग भनेको तपाईँको कतातिर पर्छ भने यो इजिप्टकै हो। हुन त यो के हो त? इजिप्टकै हो, तर कहाँ पर्छ त? यो एसियामा पर्छ। यो एसियामा पर्ने इजिप्टको भूभागलाई के भनिन्छ? सिनाई प्रायद्वीप भन्छ। सिनाई प्रायद्वीप, यसलाई भन्छ सिनाई प्रायद्वीप है। यो कुराहरू भयो है। यसरी तपाईँहरूको बनेको छ। यो हो तपाईँहरूको, यो हेर्नुहोस्, यो कसले बनाएको हो त? मैले तपाईँलाई त्यति बेला नै भनेको थिएँ, कसले बनाइदिएको साथीहरू? कसले बनाइदिएको हो भन्नुहोस् त? यो यानो पढ्दाखेरि भनेको थिएँ, अब तपाईँहरूलाई कतिको याद छ। यो यानो पढ्दाखेरि तपाईँलाई भनेको थिएँ, यो कसले बनाइदिएको हो त?
फ्रान्स। फ्रान्स।
यो फ्रान्स र बेलायतले बनाइदिएको हो है। फ्रान्स र बेलायतले बनायो, अगाडि अमेरिकाले बनाइदिन्छु भनेको थियो। यो रुट हेर्नुहोस्, यो हेर्नुहोस् है, यहाँबाट यसरी सुएज नहर। अब अर्कोमा चाहिँ हाम्रो अघिल्लो डिजिटलमा चाहिँ यहाँ कन्टेनर गइरहेको पनि देखाउँथ्यो, यहीँबाट हिँडिरहेको देखाउँथ्यो। यो चाहिँ हो हाम्रो है यो कुरा। यो भनेको सुएज क्यानल है। यो सुएज क्यानलको कुरा गरिरहँदाखेरि हो यतातिरको यो जुन तपाईँले देख्नु भएको छ हो, यो यतातिरको जुन जल संयोजन मैले भने नि अहिले एटलान्टिक ओसनलाई यहाँ जोड्छ, यहाँ जोड्ने यसलाई भन्छ जेब्राल्टर भन्छ, यसलाई भन्छ जेब्राल्टर। अर्थात् यो तपाईँको मेडिटेरेनियन सी र तपाईँको यतातिरको जुन एटलान्टिक सीलाई तपाईँको सागरलाई, महासागरलाई जोड्ने जल संयोजनलाई के भनिन्छ भन्यो भने यो चाहिँ तपाईँको के हो त? यो सुएज नहर भयो, यो जेब्राल्टर भयो, यो भूमध्य सागर भयो, यो लाल सागर भयो। यो के भयो त? लाल सागर भयो। र यो भनेको ब्ल्याक सी आउँछ। यो भनेको भने तपाईँको के हो त भन्यो भने क्यास्पियन सी, अर्थात् विश्वकै सबभन्दा ठुलो ताल कुन हो भन्यो भने यो क्यास्पियन सी। यो तपाईँहरूको के हो त? क्यास्पियन सी विश्वको सबभन्दा ठुलो ताल। हेर्नुहोस् यो क्यास्पियन सी यो यहाँ रहेको छ है। अब यो अलिकता त्यति देखाउँदैन साथीहरू, नत्र भने हेर्न पायो हुन्थ्यो, राम्रै हुन्थ्यो। ल हामी म्यापमै जाउँ है, ठिक छ साथीहरू। यो चल्न अलि ढिला टाइम लगाउँछ। ल यो चाहिँ तपाईँलाई देखाउन खोजेको थिएँ मैले। अब हेर्नुहोस् यसरी तपाईँ
ठुलो सागर फेरि कुन हो सर?
हजुर,
विश्वको सबभन्दा ठुलो सागर दक्षिण चाइना सागर हो सर।
ओ अहिले आउँछ नि म तपाईँको सागर र महासागर धेरै कुराहरू ख्याल गर्ने है। यहाँ हेर्नुहोस्, अब यो भनेको के हो त भनेपछि
यो यसैमा ठ्याक्क।
ए यहाँ हेर्नुहोस् त, यो भनेको तपाईँको क्यास्पियन सी हो। यसको नाम के हो? क्यास्पियन सी, क्यास्पियन सी, अर्थात् यसलाई भन्छ क्यास्पियन सागर, क्यास्पियन सागर। यो क्यास्पियन नाम मात्र सागर हो, तर यो के हो त? ताल हो। यो के हो? ताल हो। यो आफैमा के हो त? एउटा ताल हो। विश्वको सबभन्दा ठुलो ताल कुन हो भन्यो भने विश्वको सबभन्दा ठुलो ताल, विश्वकै सबैभन्दा ठुलो ताल कुन हो भन्यो भने क्यास्पियन सागर है। विश्वको सबभन्दा ठुलो ताल कुन हो त? क्यास्पियन सागर। तर विश्वकै सबभन्दा ठुलो सागर कुन हो भन्यो भने फेरि है, सागर, ठुलो सागर, ठुलो सागर कुन हो भन्यो भने साउथ चाइना सी। कुन हो त साथीहरू? South China Sea. तपाईँले यो देखिरहनु भएको छ नि, यो एरिया, यो साउथ चाइना सी, दक्षिणी चीन सागर भनेर भन्छ। यो तपाईँको साउथ चाइना सी है। यो के हो त? सबभन्दा ठुलो सागर हो साउथ चाइना सी। यो पनि कहाँ पर्छ त? एसियामै पर्छ साउथ चाइना सी। साउथ अर्थात् दक्षिणी चीन सागर भन्छ, अर्थात् साउथ चाइना सी। तपाईँले जे लेख्नुहोस् अहिले साउथ चाइना सी, दक्षिण चीन सागर सबभन्दा, यो भनेको के हो त? सबैभन्दा ठुलो सागर हो। र गहिरो सागर कुन हो भन्यो भने हामी क्यारिबियन सी भनेर भन्छौँ, त्यो पछि कुरा गरौँ है। यो कुराहरू भयो है। के रहेछ त?
सर यो सागर भनेको के हो मलाई यसो जानकारी दिनु न सर।
साउथ चाइना सी सबभन्दा। अब सागर भनेको यस्तो हो, अब महासागर भन्दा सानो जल तपाईँको के हो त भन्दा बढी हो, अर्थात् तपाईँको वाटर बडी, यसलाई भन्छ वाटर बडी। के भन्दा सानो त भन्दाखेरिमा यी भनेको वाटर बडी हुन् है। के भन्दा साना भन्यो भने हो ओसन भन्दा सानो, अर्थात् महासागर भन्दा सानो।
महासागर भन्दा सानो स्वरूप सर।
महासागर भनेको सागरहरू मिलेर बन्यो महासागर। हेर्नुहोस् न यहाँ कतिवटा छ। यो भनेको पेसिफिक ओसन हो। यो भनेको पेसिफिक ओसनमा कतिवटा सागर? बेरिङ सागर है, सी अफ ओखोटस्क सागर, सी अफ जापान होइन, Yellow Sea, East China Sea, Philippine Sea, Philippine Sea है, तपाईँको होइन, तपाईँको बन्डस सी, जाभा सी, त्यो कति रहेका छन्? कोरल सी भन्यो भने यी सागरहरू धेरै सागरहरू छन् कसमा त? ओसनमा भन्यो भने सागरहरू है, सानो है, के भन्दा त ओसन भन्दा सानो वाटर बडीहरू भयो भनेर भन्ने भयो। कुरो बुझिनुहुन्छ साथीहरू? ठिक छ, यसरी बुझ्दा हुन्छ। ठिक छ।
ठिक छ सर।
र सबभन्दा ठुलो सागर कुन हो भने साउथ चाइना सी। कहाँ रहेको छ? तपाईँको दक्षिण, चीनको दक्षिणमा रहेको छ भनेर बुझ्नु पर्यो है। ल, यो कुराहरू सागरको कुराहरू गरिरहँदाखेरि यी सागरहरू रहेका छन् भनेर हामीले बुझ्नु पर्यो। कुन कुन सागर? यो सागरहरू छन् है। कहाँ पर्छन् भनेर कहिलेकाहीँ सोधिदिन सक्छ, कुन चाहिँ महादेश अन्तर्गत पर्छ भन्छ। अब एउटा कुरा भनेको यो बेरिङ सागरबाट प्रश्न सोधिरहेको हुन्छ। यो बेरिङ सागर कहिलेकाहीँ के भन्छ भने यो बेरिङ सागर चाहिँ तपाईँको एसिया र उत्तर अमेरिकाको सिमाना छुट्याउने भनेर भन्छ। उत्तर अमेरिका, एसिया र उत्तर अमेरिकाको सिमाना छुट्याउने, अर्थात् सिमाना छुट्याउने सागर कुन हो भन्छ? बेरिङ सागर। यो यतातिरको भनेको यो भनेको यो भूभाग भनेको एसिया, यो भूभाग भनेको उत्तर अमेरिका है, यो भनेको भूभाग भनेको के हो त? उत्तर अमेरिका हो। भनेपछि यसको बिचमा रहेको सागर कुन हो त? बेरिङ सी। कुन सी त? बेरिङ सी, अर्थात् बेरिङ सागर। कुन सागर रहेछ? बेरिङ सागर। यसरी सम्झिने है, बेरिङ सागर हो भनेर बुझ्नु पर्यो। ठिक छ। ल, अनि विश्वको सबभन्दा ठुलो ताल कुन भने त मैले साथीहरू सबैभन्दा ठुलो ताल कुन भने? सागर भन्यो भने सागर भन्यो भने साउथ चाइना सी, सागर भन्यो भने साउथ चाइना सी, ताल भन्यो भने के त?
क्यास्पियन।
क्यास्पियन सी, अर्थात् क्यास्पियन सागर। र गहिरो ताल कुन हो भन्यो भने गहिरो ताल कुन हो त? बैकाल।
बैकाल।
कुन हो त? बैकाल। कहाँ छ? रुसमा छ। के छ त? बैकाल ताल। सबैभन्दा गहिरो ताल कुन हो भन्यो भने विश्वकै है साथीहरू, सबै कुरा मैले गरिरहेको चाहिँ विश्वको नै हो। जुन जुन कुरा गरेँ यो विश्वको पनि हो, एसियाको पनि हो, आफू बुझ्नुहोस्। विश्वकै ठुलो ताल होइन, विश्वकै सबभन्दा ठुलो सागर होइन, यो कुराहरू गर्दैछु भने विश्वको गहिरो भन्यो भने एसियाको हुने कुरो भइहाल्यो। कुन हो त? बैकाल है। यसलाई के पनि भनिन्छ भने बैकाललाई एसियाको निलो मुटु भनेर पनि चिनिन्छ। एसियाको निलो मुटु भनेर चिनिन्छ है, एसियाको निलो मुटु भनेर चिनिन्छ। यो भयो ताल तुला। यो भनेको के हो त?
ताल क्लियर कुरो। अर्को भनेको चिल्का ताल रहेको छ, भारतमा रहेको छ चिल्का ताल। कुन ताल साथीहरू? चिल्का ताल। यो चिल्का ताल भनेको चाहिँ दक्षिण एसियाको सबभन्दा ठुलो ताल हो, त्यही भएर मैले यो लेख्न खोजेको। यसलाई के भन्छ? चिल्का ताल कहाँ रहेको छ? दक्षिण एसियाको सबभन्दा ठुलो ताल कुन हो भन्यो भने दक्षिण एसिया अर्थात् सार्कको सबभन्दा ठुलो ताल चिल्का ताल। देखाएको त छैन, मैले इन्डिया देखाएँ है। चिल्का दक्षिण एसियाको, दक्षिण एसिया अर्थात् सार्कको सबैभन्दा ठुलो ताल है, सबैभन्दा ठुलो ताल, दक्षिण एसियाको सबभन्दा ठुलो ताल भनेर भन्ने है। यो कुराहरू सम्झिनुहोस्, ठिक छ साथीहरू। र कहिलेकाहीँ तपाईँलाई के सोधिदिन सकिन्छ भने यो रेड सीबाट पनि प्रश्न सोध्ला। रेड सीबाट के सोध्ला भने अफ्रिका र एसिया महादेशको बिचमा, अफ्रिका र एसिया महादेशको बिचमा रहेको महासागर, सरी रहेको सागर, महासागर भन्छु, सागर भनेर सोध्न सक्छ। यो कुराहरू ख्याल गर्नुहोस् है। र नेपालबाट सबभन्दा नजिकको सागर कुन हो भनेर सोध्यो भने के हो त? नेपालभन्दा सबभन्दा नजिकको सागर अर्थात् तपाईँको के हो त भन्यो भने तपाईँको महासागर कुन हो, सागर कुन हो भनेर यदि यसरी प्रश्न सोध्छ भने, सागरकै कुराहरू गर्छ भने तपाईँको जुन चाहिँ अन्दामोन मोन सागर सी भन्छ अर्थात् है। यदि सागर सोध्दैन, समुद्र सिमाना कुन हो भन्यो भने चाहिँ बङ्गालको खाडी है। नेपालबाट सबभन्दा नजिकको सामुद्रिक सिमाना कुन हो त भन्यो भने यो कुन हो त? बे अफ बङ्गाल अर्थात् बङ्गालको खाडी, बङ्गालको खाडी। सागर कुन हो भन्यो भने चाहिँ के हुन्छ त? अन्दामन सी भनेर भन्छ। यो यहाँ रहेको छ है, यो सी रहेको छ है, यतातिर रहेको छ। यो कुराहरू ख्याल गर्ने है। यो कुराहरू भयो बे अफ बङ्गाल भनेर भन्छ। महासागर भन्यो भने चाहिँ इन्डियन ओसन भइहाल्यो, सम्झिने कुरा, त्यसमा धेरै कुराहरू छलफल कुराहरू छैन। र अब अर्को कुरा भनेको मैले तपाईँलाई के भनेको थिएँ भने अब थोरै हामी दक्षिणतिर आउँ। कतातिर आउँ? यो दक्षिणी भेगतिर आउँ, यो यतातिर है, साउथ इस्टतिर आउँ। यो साउथ इस्टतिर आइरहँदाखेरि साउथ इस्टमा यो राष्ट्र भनेको कुन राष्ट्र हो त? यो राष्ट्र हो टापुहरूको देश भन्छ यो राष्ट्रलाई। यो इन्डोनेसिया हो, इन्डोनेसिया।
सर, अनि यो सार्कको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो, कुन भन्नुभएको हजुरले?
चिल्का ताल, चिल्का ताल
हजुर सर।
है, चिल्का।
सर हजुरले यो एसिया र अफ्रिका महादेशको बिचको महासागर भनेर कुनलाई भन्नुभयो अरे सर?
एसिया र अफ्रिका भन्यो भने यो रेड सी, ए लाल सागर। कुन सागर? लाल सागर। एसिया प्लस अफ्रिका है, एसिया प्लस अफ्रिकाको बिचमा रहेको कुरो बुझ्नुहोस्। र यो जुन मैले यहाँ देखाइरहेको छु यो भनेको के हो त? यो भनेको इन्डोनेसिया। इन्डोनेसियालाई के भनिन्छ? टापुहरूको देश भनेर भन्छ। यसलाई के भन्छ? टापुहरूको देश भनेर भन्छ। ध्यान दिनुहोस् है साथीहरू, यसलाई के भन्छ? टापुहरूको देश भनेर इन्डोनेसियालाई चिनिन्छ है। र इन्डोनेसिया एउटा कस्तो राष्ट्र हो त? इन्डोनेसिया आफैमा एउटा अन्तर्महादेशीय देश हो, अन्तर्महादेशीय देश है, अन्तर्महादेशीय देश है। अब यो जुन टापु छ यो टापुको नाम हो पपुवा टापु अर्थात् न्यू गिनी टापु भनेर भन्छ। यो टापुको नाम के हो त? पपुवा टापु अर्थात् यो टापुको नाम हो न्यू गिनी टापु। यो टापु हो पपुवा, कहीँ पपुवा लेखेको हुन्छ है। यो टापुको नाम के हो त? पपुवा टापु भनेर भन्छ है। टापु के त? पपुवा, पपुवा टापु अर्थात् न्यू गिनी टापु। यो न्यू गिनी टापु के हो त भने यो न्यू गिनी टापु केही भूभाग एसियामा छ, केही भूभाग अस्ट्रेलियामा छ। सरी, यो सरी है, उल्टो भन्दैछु साथीहरू। के त भन्दाखेरिमा केही भूभाग अस्ट्रेलिया भन्दा पनि इन्डोनेसियाको चाहिँ केही भूभाग, जुन इन्डोनेसियाको यो यतातिरको भूभाग भनेको, ध्यान दिनुहोस् है, यो यतातिरको देश भनेको यो तपाईँले देखिरहनु भएको छ यहाँ तपाईँको पहिलो कलरमा, यो देशको नाम हो, यो देशको नाम हो Papua New Guinea, Papua New Guinea यो देशको नाम हो पपुवा न्युगिनी। यो देशको पपुवा न्युगिनी हो, जसलाई हामी PNG पनि भन्छ। नेपालसँग के गरिन्छ, क्रिकेट खेल्न आइरहन्छ कहिलेकाहीँ है, पपुवा न्युगिनी। र यतातिरको जुन भूभाग छ यो टापुको, यो हो इन्डोनेसिया, यो हो इन्डोनेसिया। यो कुन हो त? इन्डोनेसिया। यो इन्डोनेसियाको यो भूभाग जुन पपुवा टापुमा रहने तपाईँको न्युगिनी इन्डोनेसिया पनि भन्छ, त्यो भूभाग भनेको कहाँ पर्छ त भने यो भनेको अस्ट्रेलियामा पर्छ। के पर्छ? अस्ट्रेलियामा पर्छ। र यतातिरको यहाँबाट यसरी गएको छ नि त, यो त अस्ट्रेलिया भनेको यो यतातिरको जम्मै हो, यतातिरको है, यतातिरको यसरी जम्मै भयो भने त यतातिर पनि इन्डोनेसिया छ, यो एसियामा पर्ने भयो, यतातिरको इन्डोनेसिया कहाँ त अस्ट्रेलियामा पर्ने हो भनेपछि यो इन्डोनेसिया भनेको के हो त? एउटा अन्तर्महादेशीय देश हो भनेर भन्नु पर्यो। र आफैमा एउटा टापुहरूको देश पनि हो। र तपाईँको जुन सुमत्रा टापु यसको सबैभन्दा ठुलो टापु, सबैभन्दा ठुलो टापु सुमत्रा टापु, सबैभन्दा ठुलो टापु, विश्वको सबभन्दा ठुलो टापु ग्रेटल्यान्ड हो, ग्रिनल्यान्ड हो, तर यहाँको चाहिँ ठुलो टापु कुन हो त? सुमत्रा टापु है, सुमत्रा टापु, सुमत्रा टापु ठुलो टापु कुन हो त? सुमत्रा टापु भनेर भन्छ है। के रहेछ? सुमत्रा टापु भनेर भन्ने इन्डोनेसियाको कुराहरू गऱ्यो भने कुरो बुझिन्छ साथीहरू? यो कुराहरू तपाईँले याद गर्नु पर्यो, यो कुराहरू। अब ठिक छ, ठिक छ साथीहरू, कुराकानी?
यो अहिले भनेको चाहिँ इन्डोनेसियाको टापु हो सर।
हजुर हजुर, इन्डोनेसियाको
एसियाको ठुलो टापु कि इन्डोनेसियाको ठुलो टापु सर?
जापा टापु पनि
सुमुत्रा टापु।
यसलाई एसियाकै ठुलो टापु पनि लिन सकिन्छ, एसियाकै ठुलो टापुको रूपमा पनि लिन सकिन्छ, किनकि यो भनेको अरू टापुहरू छैन, एसियाकै ठुलो टापु पनि भन्न सकियो। विश्वको भन्यो भने चाहिँ ग्रिनल्यान्ड भन्नु पर्यो, यो चाहिँ के हो त? एसियाको ठुलो टापु है। र एङ्कर भाट मन्दिर हिन्दूहरूको सबैभन्दा ठुलो, ए यहाँ त कम्बोडिया, कहाँनिर छ कम्बोडिया?
के टापु रहेछ सर यसको नाम फेरि भनिदिनु त एकचोटि, सुमति के अरे?
सुमत्रा टापु, सुमत्रा टापु
हस्।
है। ल, र यति भइसकेपछि अब जाउँ हामी अगाडि बढौँ, ठिक छ। अब के कुराहरू म तपाईँहरूलाई ताल तलायो, अब ताल तलाए पनि भयो, अब नदी नाला कुराहरू के के कुराहरू नदीमा छ भन्ने कुराहरू भयो। यसमा हेर्नुहोस्, अब अलि यो ठुलो छ है नदी नालाहरू। अब एसियाका प्रमुख नदी नालाहरू कुन कुन हुन् भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोधिदिन सक्छ है। नदी नालाहरू कुन हुन् भन्यो भने एसियाको सबभन्दा ठुलो नदीको कुराहरू गर्यो भने एसियाको सबैभन्दा लामो नदी यान्जे नदी, एसियाको सबैभन्दा लामो नदीको नाम हो यान्जे नदी है। एसियाको सबैभन्दा लामो नदी कुन हो भनेर म तपाईँलाई सोध्छु भने यान्जे नदी एसियाको के हो त भन्यो भने ठुलो तपाईँको के हो त लामो नदी भनेर यही चाहिँ यो गरिरहनुहोस्। र यान्जे नदी भयो है एसियाको सबभन्दा लामो। र त्यसपछि अर्को ह्वाङहो नदी भन्ने सुन्नु भएको होला, ह्वाङहो नदी है, नेपालको इतिहास सरी नेपालको भूगोल पढाइरहँदाखेरि पनि यसको चर्चा गरेका थियौँ। ह्वाङहो नदी, ह्वाङहो नदी है, यो ठुलो र तपाईँको के हो त लामो यही हो यान्जे नदी। र अर्को ह्वाङहो नदी भनेको विश्वकै सबभन्दा धेरै बालुवा बोक्ने, सबैभन्दा धेरै बालुवा बोक्ने है, विश्वको सबभन्दा धेरै बालुवा बोक्ने कुन हो भन्यो भने यही नै रहेको छ भनेर बुझ्नु है। ल, र अन्य नदीहरू कुन कुन हुन् भन्यो भने अन्य नदीहरू जस्तै कहिलेकाहीँ सोधिदिन सक्छ, मेकङ कुन महादेश अन्तर्गत पर्छ, मेकङ नदी भनेर भन्ला होइन, मेकङ भयो होइन। तपाईँको अन्य विभिन्न नदीहरू छन्, ह्वाङहो, गङ्गा, अमुर, यान्जे, टिग्रिस, युफ्रेटस भनेर भन्छ है। तपाईँको इन्दुस है, इन्दु नदी, इन्दुस है, तपाईँको टिग्रिस, युफ्रेटस होइन, टिग्रिस है, टिग्रिस, टिग्रिस, युफ्रेटस, युफ्रेटस नदी। यी नदीहरू भनेको एसियाका नदीहरू हुन् है। गङ्गा, अब यो कुरा त भनिरहनु पर्दैन, सिन्धु, सरी तपाईँको यो कुन त भन्दाखेरि ब्रह्मपुत्र है। यो भनेका के भन्दा भने यी भनेका एसियाका नदीहरू हुन् भन्ने कुरो। यान्जे नदी चाहिँ तपाईँको के हो त? एसियाको के हो त? सबैभन्दा लामो नदी पनि हो भनेर बुझ्नु पर्यो है। एसियाको सबैभन्दा लामो नदी कुन हो भन्यो भने यान्जे नदी हो भनेर बुझ्नु पर्यो है।
ठुलो पनि यही है सर,
र यो यान्जे, हजुर
ठुलो नदी पनि यही हो।
हजुर हजुर, ठुलो पनि, एकदमै ठुलो पनि, ठुलो पनि, ठुलो पनि, लामो पनि है। र यो यान्जे नदी विश्वकै तेस्रो लामो पनि हो है।
यो
यो विश्वकै कति हो लामो हो? विश्वकै तेस्रो लामो नदी हो। तेस्रो लामो कति छ यसको भन्यो भने 6300 किलोमिटर लामो छ भनेर भनिन्छ है। के रहेछ? विश्वकै 6300 है। यो कुराहरू तपाईँले बुझ्नु पर्यो है। र गहिरो स्थान कुन हो भनेर भन्छ कहिले?
यो
हजुर,
यो रुसमा पर्छ हो सर?
कुन चाहिँ यो यान्जे नदी?
हजुर।
होइन, चीनमा पर्छ, चीनमा, चीनमा।
ह्याङ्गो पनि चिनमै, यान्जे पनि चिनमै हो।
हजुर हजुर, दुइटै चीनमै। मैले चीनमै देखाएँ त, यो चाइनाभित्रै नै राखेको छु, चाइनाभित्र नै हो है।
ए हजुर। अनि यो सानो देखिन्छ के त्यता।
अनि अर्को भन्छ, हजुर,
सर, यो बालुवा बोक्ने चाहिँ कुन हो, कुन नदी हो सर?
वाङ्गो नदी, वाङ्गो नदी सबभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो भन्यो भने वाङ्गो नदी सबैभन्दा धेरै बालुवा बोक्ने नदी हो भनेर बुझ्नु पर्यो। विश्वकै हो फेरि है, विश्वकै तेस्रो लामो भन्यो भने यान्जे भयो, एसियाको सबभन्दा लामो भन्यो भने एसिया नै हो। ठिक छ। ल, अब तपाईँलाई अर्को के सोधिरहेको हुन्छ भने गहिरो स्थान भनेर भन्छ है। गहिरो स्थान अब मैले यहाँ देखाउन सक्दिनँ है। यहाँ तपाईँको यो इजरायल भन्ने देखिरहनु भएको छ। इजरायल सुन्नु भएको छ साथीहरू? इजरायल र जोर्डनको बिचमा, इजरायल र जोर्डन, इजरायल र जोर्डनको बिचमा एउटा सागर रहेको छ, डेड सी। सुनेको छ यो साथीहरू? Dead Sea.
Yes, sir.
Israel र जोर्डनको बिचमा एउटा डेड सी रहेको छ, जसलाई हामी मृत सागर पनि भन्छौँ। यसलाई के भन्छौँ? मृत सागर। यो मृत सागर के हो त भने विश्वकै तपाईँको के हो त? गहिरो स्थान हो भनेर भन्छ। अर्थात् एसियाको त भइहाल्यो गहिरो स्थान है, गहिरो स्थान जहाँ ध्यान दिनुहोस् है, गहिरो स्थान है, यो गहिरो स्थान हो जहाँ चाहिँ यो सागरमा मानिस डुब्दैन है। के भन्छ यसलाई? मानिस नडुब्ने सागर कुन हो भन्छ है। कुन सागरमा डुब्दैन भन्यो भने मानिस यो सागरमा डुब्दैन, मानिस नडुब्ने सागर, सागर अर्थात् मानिस तैरिने सागर भनेर पनि भन्छ, तैरिने है, नडुबेर के भन्छ? तैरिने सागर। किन त? यसलाई अर्को के पनि भनिन्छ? नुनिलो पानीको सागर पनि भनिन्छ है। यसलाई के भन्छ? सबैभन्दा नुनिलो पानीको सागर भनेर भन्छ, नुनिलो पानीको सागर है। है, नुनिलो पानी। अब नुन बढी भयो भने त डुब्छ त? डुब्दैन है, डुब्ने कुरो त भएन। भनेपछि नुनिलो पानीको सागर भनेर भन्नु पर्यो है। ठिक छ साथीहरू,
यसको गहिराइ कति छ सर?
कुरो क्लियर भइरहेछ नि साथीहरू? भन्नुहोस्। हजुर,
गहिराइ कति छ यसको?
अब तथ्याङ्क अनुसार फरक फरक राखेको छ, त्यसरी सोध्या त छैन कहीँ तपाईँको एकदमै कहीँ।
तै पनि सर जानकारीको लागि,
हजुर हजुर,
तै पनि जानकारीको लागि सर।
25 मिटर भनेर कहीँ लेखा हुन्छ, कहीँ 24 लेखा हुन्छ, कहीँ त्योभन्दा बढी 36 34 लेखा पनि भेटिन्छ होइन तपाईँहरूको।
कुनलाई आधिकारिक मानेर पढ्ने सर?
अब आधिकारिकको कुरा गऱ्यो भने तपाईँको यस्तो छ है, अब तपाईँको विभिन्न वेबसाइटमा गइरहँदाखेरि वेबसाइटले फरक फरक डाटा भन्छ। अब मैले तपाईँहरूलाई जस्तै अहिले एसियाले कति क्षेत्रफल ओगटेको छ भन्ने कुरा नै तपाईँले अहिले गएर सर्च गर्नुभयो भने फरक फरक देखाउँछ कि, त्यही कुरा नै फरक देखाउँछ। जस्तै अब वेब कहिलेलाई मान्ने भन्ने कुरामा चाहिँ मोस्ट रिलायबल को छ त, विगतमा लोकसेवाले के सोध्यो भन्ने कुरा हो। तर अहिलेसम्म यसरी लोकसेवाले नसोधेको हुनाले अब कसलाई मान्ने भन्ने कुरा अलग पाटोको विषय भयो।
जस्तै केही केही कुराहरू जस्तै हामीले नेपालको भूगोल पढिरहँदाखेरि पनि त्यस्ता दुई तिनवटा डाटाहरू हुने होइन, एउटै कुराको दुई तिनवटा कुराहरू भेटिने।
अब जस्तो यो गुगलबाट सर्च गर्दा कुनलाई अलिक बढी आधिकारिक मानेर सर्च गर्ने?
गुगलको अब फेरि विकिपिडिया नै तपाईँले सर्च गर्नुहुन्छ होला होइन।
हजुर सर।
यो विकिपिडिया सर्च गरिरहँदाखेरि चाहिँ मोस्टली देखाउने भनेको चाहिँ प्राय जस्तो कस्तो देखाउँछ भने यसले चाहिँ जस्तै सबभन्दा बढी कसमा देखाइरहेको छ भनेर भन्छ होइन। जस्तै कस्तो हो भन्दाखेरिमा चाहिँ सामुद्रिक सतहको गहिराइ देखाउने हो कि होइन, तपाईँको यसरी सर्लक्क गरिरहँदाखेरि अहिले पनि तपाईँले शिवालिक पर्वतको उचाइ कति छ भन्यो भने त्यसमा पनि फरक फरक देखाउँछ होइन। जस्तै त्यति मात्र नभएर अहिले मारियाना ट्रेन्चको उचाइ कति छ, मारियाना ट्रेन्च जस्तै गहिराइ कति छ भन्यो भने कहीँ 1052 देखाउँछ, कहीँ 1190 देखाउँछ होइन।
हजुर।
यो फरक फरक डाटाहरू देखाउँछ। अब तपाईँले मोस्टली कति बेला अब फेरि सोध्न पनि लोकसेवाले सोधेको छ कि फेरि यो क्वेसन चाहिँ फेरि सोधेको छ, दुइटै कुराहरू डाटा राखेर। अब आफूले चाहिँ विचार पुर्याउनु पर्यो साथीहरू त्यसमा है।
यसले एकदम कसरी यो डाउटिङलाई कसरी उ गर्ने सर?
ठिक छ।
यसले साह्रै डाउटिङ गराएको छ सर। गुगलमा अब हरेक तथ्य पाँच छवटै सात आठवटै तथ्य फेला पर्छ खोज्दाखेरि।
गराउँछ।
अब
सात आठ नै पर्छ नि, जस्तै मैले भने नि
यसमा हामीले कसरी टेक्निक लाएर पढ्दा उचित होला सर?
टेक्निक लगाउनु भन्दा पनि हामीले चाहिँ के गर्नु पर्यो भने यसको लागि त हामीले रिलायबल डाटा पाउने कुरो नै भएन होइन, कि त्यहाँकै त्यही ठाउँमा जानु पर्यो हामीले, नत्र भने हामीले हेर्ने भनेको विकिपिडिया हो होइन, त्यहीबाट नै हो, अन्य अन्य तथ्याङ्कबाट अन्य वेबसाइटले राखेको डाटा हेर्ने हो।
हजुर। हजुर।
कसैले भन्ला तपाईँको कसैले 300 भनेर राख्ला होइन, कसैले तपाईँको मानौ 240 राख्ला, राखिरहँदाखेरि पनि देखाउँछ, यो मोस्टली देखाउँछ। तर यसो गर्नु पर्यो, कस्तो भन्दाखेरिमा सबैभन्दा बढी रिपिटेड डाटा को छ, अलिकता रिलायबल नजिक नजिकको डाटा को छ भनेर त्यो कुरा चाहिँ हेर्नु पर्यो आफूले। अनि अर्को कुरो चाहिँ पढिरहँदाखेरि विगतमा यस्तो खाले प्रश्न सोधे कि सोधेन होइन, यसको विगतमा यस्तो खाले प्रश्न सोधेको छ कि छैन भनेर त्यो कुरो पनि ख्याल गर्नु पर्यो। किनकि तपाईँले टाइमको पनि तयारी गरिरहँदाखेरि टाइमलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ क्या है, कस्तो खाले प्रश्न सोधिरहेको हुन्छ।
एकदमै सर, टाइम त एकदम म्यानेज हो सर।
अनि हामी हो त्यसैले गर्दा हामीले अब विश्व नेपालको भूगोल त त्यति धेरै विषयवस्तु हामीले पढ्नुपर्ने हुन्छ भने हामी विश्वको भूगोलको पढिरहेको छौँ, अनि विश्वको भूगोल त हामीले यहाँ चर्चा गरेको त केही पनि होइन, त्यसको अगाडि हो त होइन नि त होइन, थोरै पनि होइन।
हो सर।
भनेपछि चाहिँ मोस्टली के के कुरा सोधियो, मैले जस्तै यहाँ सुएज नहरको कुराहरू गरेँ, लाल सागरको कुरा गरेँ, ऊ त्यहाँ गएर बेरिङ सागरको कुरा गरेँ, तर मैले इस्ट चाइना सीको कुराहरू गरेन होइन, इस्ट जापानिज सीको तपाईँको कुरा गरेन। गरेँ त साथीहरू मैले त्यहाँ गएर यहाँ जाभा सीको कुरा मैले गरेन। किन गरेन भने यो विगतमा सोधिएको त्यति देखेको छैन, तर भन्न चाहिँ मैले सरस्वती यो छ है भन्ने कुरा चाहिँ तपाईँलाई भनिदिएँ। अब कहिलेकाहीँ छैन, सोधेको छैन भनेर नसोध्ने त होइन, तर मोस्टली सोधिरहेको कुरा के हो त भन्ने कुरा चाहिँ अगाडि बुझ्नु पर्यो नि त हामीले त, हो कि होइन? तयारीको दृष्टिकोणले त हेर्दाखेरि त्यही भएर चाहिँ त्यसरी नै हामीले तयारीलाई पनि त्यसरी नै बढाउनुहोस्। 3 स्टेपमा 3 लेयरमा तयारी बनाउनुहोस्। फर्स्ट लेयर भनेको जान्नै पर्ने कुराहरू तपाईँले पढ्नुहोस्। सेकेन्ड लेयर भनेको अब तपाईँलाई के छ त भने त्यो जान्नै पर्ने, जस्तै तपाईँले मिति याद गर्दै हुनुहुन्छ भने आज जस्तै मैले 1955 हिजो अस्ति पढाएँ, तपाईँलाई पुरा मिति आउँदैन भने 55 सम्म याद गर्नुहोस् कि कम्तीमा 55 त थाहा पाउनुहोस् न होइन। त्यसपछि नेक्स्ट स्टेपमा जानुहोस्, त्यसको डेट याद गर्ने, पुरा मिति याद गर्ने। अब पुरा मिति पनि कसको पढ्ने कसको नपढ्ने भन्ने कुरो हुन्छ क्या त्यहाँ पनि है, सबै पुरा मिति त सोध्दैन। यसलाई सेकेन्ड 3वटा लेयरमा पढ्नुहोस् क्या। यो दुईटा लेयर सकिसक्यो त्यसपछि चाहिँ एक्स्ट्रा कुरा थप्नुहोस् त्यसमा है, एक्स्ट्रा कुरा त्यसपछि थप्नुहोस्, बिस्तारै थप्दै जाने, त्यसपछि मात्र हुन्छ। हामी के गर्छौँ, एकैचोटि पढ्न थाल्छौँ अनि सबै कुरा एकैचोटि याद गर्न खोज्छौँ, त्यो कुराले अलिकता गाह्रो बनाउँछ तपाईँहरूलाई है। ठिक छ साथीहरू?
सर हाम्रो यो जस्तो डेटको कुरा छ नि सर, डेटहरू त जस्तो नेपाली घटनाहरू नेपालीमै अनि अरू विदेशी घटनाहरू इन्डियनमै सम्झिन सके राम्रो भयो नि सर।
होइन, त्यो अलिकता हुन त त्यही नै हो, तर बट नेपाल पनि त्यसमा इन्भल्भमेन्ट छ भने, नेपालको पनि विषयवस्तु त्योसँग जोडिन्छ भने त्यो चाहिँ इङ्ग्लिसमा पनि एडीमा पनि पढ्नु पर्यो, सनमा तपाईँको विक्रम सम्वत बिएसमा पनि पढ्नु पर्यो। जस्तै मैले तपाईँलाई भनेको थिएँ सार्कको सचिवालयको स्थापना कहिले भयो भन्ने कुराको होइन, तपाईँको 1900 कति भएको थियो साथीहरू, 2000 कति त भन्नुहोस् त, 43मा हो नि त। अनि अर्को भनेको 1987 हो यो, होइन? भनिरहेको छु यो दुइटै मिति जान्नु पऱ्यो क्या तपाईँले, यो दुइटै मिति तपाईँलाई आउनु पऱ्यो।
हजुर।
कुरो बुझ्नुभयो साथीहरू यस्तो?
हजुर सर।
तर यदि नेपालको कुनै नजिकमा पनि कुनै सम्बन्ध जोडिँदैन भने त्यस्तो कुरालाई चाहिँ तपाईँले अब विक्रम सम्वतमा याद गरिरहनु पर्ने कुरो आवश्यक छैन भन्ने कुरा पनि बुझ्नु पर्यो फेरि त्यस्तो कुराहरूमा चाहिँ है।
हजुर।
हो, तपाईँको के पढ्ने भयो, कति पढ्ने भन्दा पनि सबभन्दा अगाडि कसरी पढ्ने भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ क्या है। तयारी चाहिँ कसरी गर्ने। ल, कहाँ पुगेको थियो साथीहरू हामीले? डेड सी।
एक मृत सागरमा पुगेको छ।
हामी कहाँ पुगेका थियौँ?
मृत सागर।
मृत सागरमा पुगेका थियौँ है। मृत सागर भनेको सबैभन्दा गहिरो स्थान भनेर मानिन्छ सागरको, होइन? यसरी हामीले बुझ्दछौँ। यो कुराहरू चाहिँ तपाईँले नोट गर्नु पर्यो है। र अर्को भनेको अब हिमालय पर्वत, यतातिर के छ त? हिमालय। एसियामा के रहेको छ? पर्वतमालाको कुरा गऱ्यो भने के रहेको छ? हिमालय पर्वतमाला रहेको छ। हिमालय पर्वतमाला, यो पर्वतमालाको लम्बाइ कति छ भन्यो भने 2400 किलोमिटर भनेर भन्छ। यसको कति त? 2400 किलोमिटर भनेर भन्छ। कति भन्छ साथीहरू यसको? 2400 किलोमिटर भनेर यसरी भनिरहेको भेटिन्छ। यो कुराहरू तपाईँले याद गर्नु पर्यो। कति? 2400 हिमालय पर्वतमाला। र हिमालय पर्वतमालामा हाम्रो सगरमाथा त छँदैछ। अरूको भयो भने त्यही कुरा सबभन्दा अगाडि पढ्नु पर्थ्यो। अब आफ्नै भएकोले मैले अन्तिममा राखेँ, सबैलाई थाहा भएको कुरा हुनाले। सगरमाथाको उचाइ सबैले कण्ठ गर्नु पर्थ्यो होला अब यदि अरू महादेशमा भइदियो भने 8848.8 छ। यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। अब नेपालको भूगोल लिन पढ्नु भएको साथीहरूलाई मैले यसमा फिटमा सोध्छ है, तपाईँलाई यसको उचाइ मिटरमा सोध्दैन, फिटमा चाहिँ याद गर्नु होला। फिटमा याद गर्ने तरिका पनि तपाईँहरूलाई मैले भनेको थिएँ। अब कतिजनाले नोट गर्नुभयो, कतिजनाले गर्नु भएन है, ठिक छ। अब तपाईँलाई सगरमाथाको उचाइ कति छ भनेर तपाईँलाई सोध्दैन, के सोध्छ त? सगरमाथाको उचाइ सोधिहाल्यो भने पनि केमा सोध्छ त? फिटमा सोध्छ। कति हो साथीहरू भन्नुहोस् त, कति हो? कति हो साथीहरू फिटमा सगरमाथाको उचाइ?
29 30 31, 30को 3 हटाउने।
होइन, गुड हो भन्यो भने एकदमै राम्रो। भनेपछि म त साथीहरू सबै भुल्नु भयो कि भनेको 29 30 31, तर 30को के छैन, 3 छैन भन्ने कति आयो? 29 0 31 भन्यो भने यो भनेको फिट हो। यदि तपाईँको पोइन्ट पछाडिको पनि निकाल्नु छ भने चाहिँ 3 दुना 6, 3 तिया 9, अगाडि पछाडिको यसरी इन्टु गर्ने 6 9 फिट भनेर यसरी पढ्ने है। मैले यो सबै ब्रेकडाउन गरिदिएको छु धेरै कुराहरू। अब यो विश्वको भूगोललाई चाहिँ अब ब्रेकडाउन गर्नुभन्दा पनि त्यही म्यापमै हेरेर बढी बुझिने भएकोले मैले म्यापमा देखाउने प्रयास गरेँ। हो, यसरी पढ्दा ठिक कि साथीहरू सुई सुई लेखाउँदा ठिक भन्नुहोस् त? सुई सुई लेखाउँदा अलिक चाँडो हुन्छ, चाँडो। अब यति भइसकेपछि अब मरुभूमि के के छन् भनेर सोध्छ। हिमालय पर्वतमाला भइहाल्यो, कोराक्रम पर्वतमालाको कुराहरू गर्ला। अब तपाईँलाई के सोध्छ भने अर्को चाहिँ तपाईँलाई सोध्ने भनेको मरुभूमिहरू। एउटा भनेको थार मरुभूमि, कहाँ रहेको छ? थार मरुभूमि। एउटा कुन मरुभूमि साथीहरू? थार मरुभूमि भारतमा छ। कहाँ रहेछ? भारत। अरू भनेको अरेबियन मरुभूमि, अरेबियन मरुभूमि। र अर्को भनेको के हो त भने एउटा भनेको यसलाई भन्छ गोबी डेजर्ट भनेर भन्छ, गोबी मरुभूमि। यसको नाम के हो त? गोबी मरुभूमि। प्रमुख मरुभूमि को हो त भनेपछि गोबी डेजर्ट, थार मरुभूमि र अरेबियन मरुभूमि। गोबी डेजर्ट भनेको चीन र मङ्गोलिया दुईटैमा पर्छ, चीन प्लस मङ्गोलिया, चीन र मङ्गोलियामा पर्छ है। अरेबियन त अरेबियन कन्ट्रिजहरूमा छँदैछ है। अरेबियन मरुभूमि तपाईँको अर्को के त भन्यो भने थार मरुभूमि, र अर्को चाहिँ के छ त भन्यो भने तपाईँको हाम्रो गोबी डेजर्ट। र यी सबैमा एसियाको सबभन्दा ठुलो मरुभूमि कुन हो भन्यो भने यो एसियाको ठुलो, विश्वको होइन है, एसियाको ठुलो मरुभूमि। विश्वको चाहिँ कुन हो साथीहरू भन्नुहोस् त, थाहा होला नि हजुरलाई होइन, सुन्नुभएको होला, के हो भन्नुहोस् त?
सहारा सर।
सहारा है, सहारा। र अर्को कुरो तपाईँको भनिरहँदाखेरि विश्वको सबभन्दा जुन चिसो ठाउँ पनि यही छ है, चिसो ठाउँ, चिसो स्थान विश्वको सबभन्दा अरेबियन मरुभूमि है।
ठुलो मरुभूमिमा
एसियाको चाहिँ सबभन्दा ठुलो मरुभूमि एसिया तपाईँको अरेबियन मरुभूमि भनेर बुझ्नु पर्यो। र चिसो स्थान कुन हो त भन्यो भने विश्वकै सबभन्दा चिसो है, विश्वकै सबभन्दा चिसो कुन हो भन्यो भने भारखोयाङ्स, भारखोयाङ्स, भारखोयाङ्स रुस है, भारखोयाङ्स रुस, यो रुसमा रहेकोले भारखोयाङ्स रुस भनेर बुझ्नु पर्यो। र भारतलाई के पनि भनिन्छ? भारत भनेको भाषा एकदमै धेरै भएकोले विश्वमै भारतलाई के भनिन्छ? भाषाको चिडियाघर भनेर भनिन्छ है। के भनिन्छ? भाषाको चिडियाघर भनेर चिनिन्छ एसियामा। यो कुराहरू ख्याल गर्नु पर्यो। यति कुरा चाहिँ तपाईँहरूले नोट गर्नुहोस् साथीहरू है। ठिक छ साथीहरू?
विश्वको ठुलो मरुभूमि कुन? सहारा मरुभूमि सर।
हजुर, विश्वको सबभन्दा ठुलो सहारा हामी अफ्रिका आउँदाखेरि त्यसको चर्चा गरिहाल्छौँ है। ल अब जाउँ हामी
सर त्यो प्लस के हो सर? अरू चिन प्लस के भन्नुभएको थिएन?
मंगोलिया, मंगोलिया, चीन प्लस मंगोलिया, चीन र मंगोलियामा है। ठिक छ, त्यही कुरा नै हो यहाँ जे जे कुरा हामी चर्चा गरेका छौँ त्यही कुरा। अर्को कुरो भनेको यो महादेशलाई के भनिन्छ? एउटा कुरा छुटेछ, ठ्याक्कै हामी सबै कुराहरू गऱ्यौँ। एसिया महादेशको नामहरू के के छन् त उपनाम भन्यो भने यो हेर्नुहोस् त, अधिकांश भूभाग उत्तरी गोलार्धमा रहेको यो कुरा त छँदैछ। र विषमताको महादेश भनेर भन्छ यसलाई, के भनिन्छ? कन्टिनेन्टल अफ एक्सट्रिमस भनेर भन्छ, विषमताको महादेश। र भौगोलिक दृष्टिले सबभन्दा कान्छो महादेश पनि भन्छ। र यो महादेशलाई के भनिन्छ? होम अफ the man पनि भन्छ, होम अफ the man भनेर भन्छ। अर्थात् तपाईँलाई के भनिन्छ भने संसारको घर, संसारको घर भनेर भन्छ, होम अफ the man भनेर भन्छ, संसारको घर। संसारको घर भन्नाले कुन चाहिँ महादेशलाई चिनिन्छ भन्यो भने एसिया महादेशमा। र अर्को के त भन्यो भने विषमताको महादेश भनेर कसलाई चिनिन्छ भन्यो भने तपाईँको एसिया महादेशलाई चिनिन्छ है। र अर्को कुरो हाम्रो छुट्या के रहेछ भने साथीहरू, यो मैदान घाँसे मैदान है, अरू सबै भन्यौँ हामीले, घाँसे मैदान छुटेछ। यो स्टेप्स, यो भनेको एसिया महादेश र Asia plus Africa, Asia plus Africa महादेशमा रहेको घाँसे मैदानलाई के भनिन्छ? स्टेप भनिन्छ। जो ठाउँलाई के भनिन्छ? युरेसिया है, स्टेप्स, स्टेप्स। एसिया र युरोपमा रहेको घाँसे मैदानलाई के भनिन्छ? स्टेप भनिन्छ। जसलाई हामी के भन्छौँ? समष्टिलाई, त्यो भूभागलाई के भनिन्छ भनिन्छ, त्यो स्थानलाई, त्यो भूभागलाई, त्यो जमिनलाई के भनिन्छ? Eurasia. Eurasia, Europe plus Asia, Eurasia है, युरोप प्लस एसिया के हो त? युरेसिया। ठिक छ साथीहरू, कुरो क्लियर छ?
सर त्यो कान्छो महादेश भनेको ऊ होइन र उत्तर अमेरिका?
त्यही कुरा होइन, यसलाई कान्छो महादेश भन्नु होइन कि भौगोलिक दृष्टिकोणले भन्छ। अर्थात् जियोलोजिकल रूपमा, जियोलोजिकल टर्ममा चाहिँ पछि बनेको महासागर भएकोले, ए महादेश भएकोले यसलाई के भनिन्छ? भौगोलिक दृष्टिकोणले चाहिँ कान्छो, पत्ता लागेको हिसाबमा होइन। के कुरो बुझ्नुभयो?
Okay sir.
अब जाउँ हामी अफ्रिका। यो अफ्रिका, अफ्रिका भनेको दोस्रो ठुलो महादेश हो है। अफ्रिका कति हो ठुलो त? दोस्रो ठुलो महादेश अफ्रिका। यहाँ दिएर हेरौँ,
सर यो घाँसे मैदान छ नि, अफ्रिकाको छुट्टै हो, एसियाको छुट्टै हो होइन र?
अघि नै हामीले कसको कुरा गर्यौँ? अघिको युरोप र एसियाको कुरा गरेका थियौँ।
हजुर।
अब अफ्रिकाको अलग आउला, हाम्रो तपाईँको दक्षिण अमेरिकाको अलग होला, उत्तर अमेरिकाको अलग होला, तर एसिया र युरोपको चाहिँ एउटै हो भनेर बुझ्नुहोस् न है।
युरोप कि अफ्रिका?
ए सरी, युरोप, एसिया र युरोप है। ल
त्यो त अफ्रिका भएको, त्यही भएर मैले सोध्नु खोजेँ।
ए अघि नै अफ्रिका पो लेखेँ मैले।
एसिया र अफ्रिकामा पर्छ भन्नुभयो, अनि त्यही भएर म फेरि कन्फ्युजन भयो क्या।
ए होइन, एसिया र Europe, Asia plus Europe, Eurasia भनेको थिएँ नि मैले, युरोप प्लस एसिया युरेसिया भनेको थिएँ है।
अँ, Europe. हजुर हजुर, त्यो त युरेसिया चाहिँ भन्नु, अफ्रिका भन्नुभयो, त्यही भएर क्या।
त्यो जिब्रोमा त्यस्तै भयो होला।
हजुर।
ल अब अफ्रिका महादेशमा कतिवटा कन्ट्री छन् भन्यो भने 54वटा राष्ट्र छन्। कतिवटा राष्ट्र छन्?
54वटा राष्ट्र छन्। ध्यान दिएर हेर्नु होला है साथीहरू। र यसले कति प्रतिशत ओगट्छ भन्यो भने क्षेत्रफल कति भने तपाईँको 5 चौको कति हुन्छ साथीहरू, यसलाई इन्टु गर्दाखेरि कति 20, करिब करिब कति पर्सेन्ट ओगट्दो रहेछ, 20% यसले के गर्दो रहेछ त क्षेत्रफल ओगट्दो रहेछ है। सम्झिन धेरै गाह्रो छैन। कसरी गर्ने, टोटल राष्ट्र कति 54वटा, 54लाई इन्टु गर्यो भने कति हुन्छ, 5 र 4 इन्टु गर्यो भने 20%, करिब करिब कति छ त 20% चाहिँ विश्वको भूगोलको के गर्यो, विश्वको तपाईँको भूभागको ओगटेको छ। जसमा चाहिँ कतिवटा राष्ट्र, 54वटा राष्ट्र छन्। र यो 54वटा राष्ट्रमा सबभन्दा सानो र ठुलो, ठुलो राष्ट्र कुन हो भन्छ र तपाईँको सानो राष्ट्र कुन हो भन्छ है। ठुलो राष्ट्र कुन हो भन्यो भने ठुलो कुन होला साथीहरू, ठुलो राष्ट्र हो अल्जेरिया है, अल्जेरिया ठुलो हो अल्जेरिया।
अल्जेरिया।
सानो राष्ट्र कुन हो साथीहरू भन्नुहोस् त, अल्जेरिया पछि सबैभन्दा सानो राष्ट्र हो सेसल।
सेसेल्स होला।
हजुर हजुर,
सेसेल्स।
सेसल्स है, सेसल्स सबभन्दा सानो हो सेसल। र यसमा भूपरिवेष्टित यो 54वटा राष्ट्रमा भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भन्यो भने यसमा भूपरिवेष्टित राष्ट्र 16वटा रहेका छन् है। हिजो साथीहरूले भन्दै हुनुहुन्थ्यो सर 16वटा भन्दै हुनुहुन्थ्यो त एसियामा है, 16वटा चाहिँ कसमा हो त, यसमा हो 16वटा है, एक छ 16वटा। यो 16वटामा ठुलो भूपरिवेष्टित राष्ट्र र सानो भूपरिवेष्टित राष्ट्र है, के छ त ठुलो, ठुलो के हो त चाड र सानो हो रुवान्डा, चाड र रुवान्डा है। तपाईँको के हो त चाड र रुवान्डा भनेर सम्झिने, चारू भनेर सम्झिने। यो भनेको के हो त 80 भनेर सम्झिने, 80 अल्जेरिया सीबाट सिसेल्स अर्थात् सेसल्स भइहाल्यो, 80 चारू, 80 चारू है, ठिक छ, यसरी सम्झिने। यो राष्ट्रहरूको कुराहरू भयो है। ल, र यसको भौगोलिक तपाईँको विभाजन अर्थात् भौगोलिक यसको सिमानाको कुराहरू गऱ्यो भने यो तपाईँको अफ्रिका महादेश हो, यो अफ्रिका महादेश, यो अफ्रिका महादेशको कुरा गरिरहँदाखेरि यो तपाईँले जुन देखिरहनु भएको छ यहाँबाट नै हो है, यो यता गरेको छ, यो इजिप्ट एसियातिर पर्ने भूभाग हो, यो इजिप्टको एसियातिर पर्छ। यो भनेको यसको के छ त पूर्वमा के रहेको छ साथीहरू, यसरी हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि पूर्वमा यदि प्रश्न कसरी आउँछ त्यो कुरामा ध्यान दिने। यदि महासागर आउँछ भने महासागर कुन होला साथीहरू, हिन्द महासागर। पूर्वमा यदि महासागर भन्छ भने हिन्द महासागर। पूर्वमा के छ भन्यो भने महासागर यदि अप्सनमा छ भने हिन्द महासागर लाउने। यदि सागर छ भन्यो भने, यदि सागर छ भन्यो भने सागर भन्यो भने रेड सी लाउने, कुन लाउने त रेड सी अर्थात् लाल सागर। कुरो बुझिरहनु भएको छ नि साथीहरू है, ए रेड सी यहाँ देखिरहनु भएको छ रेड सी। कसरी प्रश्न आउँछ त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। र अर्को भनेको चाहिँ तपाईँको उत्तरमा के छ भन्यो भने भूमध्य सागर। उत्तरमा के छ त भूमध्य सागर है, उत्तरमा के छ त भूमध्य सागर, जसलाई हामीले के भन्छौँ त यो मेडिटेरेनियन सी। यो देखिरहनु भएको छ यो मेडिटेरेनियन सी है, यो मेडिटेरेनियन सी हो।
सर, सबैभन्दा ठुलो राष्ट्र कुन भन्नुभएको सर?
सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाड
हजुर।
है, चाड, सानो रुवान्डा है। र अनि त्यसपछि तपाईँको पूर्व पश्चिममा के छ भन्यो भने एटलान्टिक ओसन। पश्चिममा के छ त एटलान्टिक ओसन, अर्थात् यसलाई भन्छ आन्ध्र महासागर, यसलाई भन्छ आन्ध्र महासागर है। पश्चिममा के छ त आन्ध्र महासागर, यसरी छुट्याएको छ। र दक्षिणमा के छ कुमेरो महासागर, अर्थात् यसलाई भन्छ Antarctic ocean, Antarctic ocean, Kumeru महासागर। कुन महासागर? कुमेरो महासागर है। यो हामी हेर्नु होला साथीहरू, कुमेरो महासागर भनेर बुझ्नु पर्यो है। कुमेरो अर्थात् एन्टार्क्टिक ओसन। उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरो महासागर, पूर्वमा हिन्द महासागर, पश्चिममा आन्ध्र महासागर। महासागर भन्यो भने यो यदि कहिलेकाहीँ सागर राखिदियो भने पूर्वतिर भन्यो भने त लाल सागर लगाएर आउने है। कुन सागर त? लाल सागर। अब यसमा कतिवटा राष्ट्र छन्? 54वटा राष्ट्र छन् भनेर भन्नु पर्यो। यसको भौगोलिक विशेषता के छ भन्यो भने, यसको भौगोलिक विशेषताहरू के भन्यो भने हामीले भौगोलिक विशेषता मैले यसरी गरेँ साथीहरू, यसको भौगोलिक विशेषताहरू, यसका यो महादेशका विशेषता लेख्नुहोस्। यसको विशेषताहरू यो महादेश जस्तै एसियालाई हामीले विषमताको महादेश भन्यौँ होइन, तपाईँको होम अफ the man भन्यौँ अर्थात् संसारको घर भन्यौँ होइन, भौगोलिक रूपमा सबभन्दा पछि पत्ता लागेको अर्थात् पछिको कान्छो पत्ता लाग्यो भन्दा पनि कान्छो महादेश भन्यौँ भने यसलाई के भन्छ भने तपाईँको कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर भन्छ, विविधताको महादेश, विविधताको महादेश भनेर भन्छ। यसलाई के भन्ने भन्छ? विविधताको महादेश है। र अर्को यसलाई भन्छ अँध्यारो महादेश, अँध्यारो महादेश, अर्थात् यसलाई कालो महादेश पनि भन्ला, अँध्यारोलाई कालो महादेश, अँध्यारो महादेश कालो महादेश एउटै कुरा नै हो है। र अर्को भनेको प्राचीनदेखि नवीनतम संस्कृति भएको महादेश, यो भनेको प्राचीनदेखि नवीनतम संस्कृति भएको महादेश, संस्कृति भएको। अहिले मोडर्नाइजेसन पनि छ, पुरानो पुरानो अहिले पनि राम्रोसँग लुगाहरू नलगाउने होइन, त्यस्तै बस्ने होइन संस्कृति भएको महादेश हो, तपाईँले सुन्नु भएको होला। र मानव सभ्यताको विकास भएको महादेश हो यो। सर्वप्रथम मानव सभ्यताको विकास त्यहीँबाट भएको मानिन्छ, हामी मानिसहरूको सुरुवात मानव सभ्यताको विकास भएको महादेश, मानव सभ्यताको सुरुवात भएको महादेश, सुरुवात भएको महादेश। र यो एउटै त्यो महादेश हो, त्यो यो महादेश एउटै महादेश हो जुन महादेशलाई है, जुन महादेशलाई कर्कट रेखाले पनि काट्छ, मकर रेखाले पनि काट्छ, भूमध्य रेखाले पनि काट्छ र प्राइम मेरिडियन लाइनले पनि काट्छ। हेर्नुहोस् है, यसरी यहाँबाट एउटा प्राइम मेरिडियन लाइन काट्यो एउटा, अर्को भनेको यहाँबाट एउटा रेखा काटेको छ, त्यो रेखाको नाम हो कर्कट रेखा। यो बिचबाट एउटा रेखा काट्यो, यो भनेको भूमध्य रेखा, र यहाँबाट एउटा रेखाले काट्यो, यो रेखा भनेको कुन हो त? सरी, यो कर्कट रेखा, यो के त मकर रेखा। यो महादेश भनेको त्यो महादेश हो जसलाई चाहिँ कुन कुन रेखा, भूमध्य रेखा, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, कर्कट रेखा र मकर रेखा, मकर रेखाले काट्ने महासागर, ए महासागर भन्छु, महादेश है, महादेश, एक मात्र महादेश, अरू महादेशै छैन। यो कुरा बुझ्नु पर्यो है, ठिक छ।
सर सर त्यो तिन लाइनले काटेर, त्यो तिन लाइनले काटेर त्यही भएर भनेको क्या होइन, त्यो माथिको विविधताको महादेश भनेर।
यो आफैमा के हो? होइन होइन, त्यसरी होइन, यहाँ भनेको भाषा,
त्यो इन्भाइरोमेन्टहरू डिफ्रेन्ट पाइन्छ होला त लाइनले।
इन्भाइरोमेन्ट पनि विविधता छ र संस्कृति, जाति, भाषा सबै कुराको विविधता पाइन्छ है, एउटा मात्र कुराको होइन, विभिन्न कुराको विविधता पाइने हुने भएकोले यसलाई चाहिँ के भन्यो, विविधताको महादेश भनेर पनि भनिन्छ है, ठिक छ।
ओके Yes sir.
त्यसैले गर्दा अब यसलाई कालो महादेश भन्ने, यो आफैमा के हो त? दोस्रो ठुलो, ठुलो चाहिँ कति हो त? दोस्रो ठुलो महादेश है, दोस्रो ठुलो महादेश भनेर यसरी सम्झिने, धेरै गाह्रोको विषय छैन। ल, र त्यति मात्र नभएर, हजुर भन्नुहोस् त, भन्नुहोस् त।
सर सर सर, भूमध्य रेखा पछिको के लेख्नु भएको हजुरले? भूमध्य रेखा पछिको।
प्राइम मेरिडियन लाइन अर्थात् नेपालीमा भन्नुपर्दा प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा। र यही महादेशमा, यो महादेश इजिप्टमा के छ साथीहरू भन्नुहोस् त? यो इजिप्टमा के छ? यो इजिप्टमा के छ?
नाइल
पिरामिड। के छ? पिरामिड छ। अर्थात् यसलाई के भनिन्छ? मिश्रको पिरामिड। त्यसैले यसलाई के पनि भनिन्छ भने पिरामिडको महादेश पनि भन्छ। यो महादेशलाई के पनि भनिन्छ? पिरामिडको महादेश। महादेश कसको त? पिरामिडको महादेश। र अर्को कुरो भनेको अस्ट्रिच, सुन्नु भएको छ साथीहरू? अस्ट्रिच नेपालीमा के भन्छ अस्ट्रिचलाई?
छ।
शुतुरमुर्गा कि के भन्छ?
शुतुरमुर्ग हो। शुतुरमुर्ग कहाँ पाइन्छ? एसियामा पाइन्छ साथीहरू, भन्नुहोस् त, एसियामा पाइन्छ?
जूमा छ क्या?
पाइँदैन।
जू मात्रै लाग्छ, तर प्रमुख वासस्थान भनेको हो त एसिया हो त? यिनीहरूको प्रमुख वासस्थान होइन, कहाँ हो त? अफ्रिका भन्यो भने शुतुरमुर्गको महादेश भनेर भन्छ। यहाँ शुतुर है मुर्गको महादेश, यहाँ शुतुरमुर्ग पाइन्छ, अस्ट्रिच पाइन्छ यहाँ चाहिँ है। यो के हो त? अस्ट्रिच पाइन्छ। यो कुराहरू ध्यान दिने है। शुतुरमुर्गको महादेश भनेर यसरी चिनिन्छ। ठिक छ, क्लियर छ साथीहरू यति?
ठिक छ सर।
अब त्यसपछि कुरा गरौँ हामी, यसलाई म मेटौँ साथीहरू, क्लियर गरौँ यसलाई।
हुन्छ सर।
ल, अब त्यसपछि यति भइसकेपछि अब थोरै कुरा हामी यहाँ यो एटलस माउन्टेन भनेको छ यहाँ हेर्नुहोस् है, यो एटलस माउन्टेन एसियामा रहेको पर्वत श्रृङ्खला कुन हो त? एसियाको पर्वत श्रृङ्खला थियो हाम्रो हिमालय पर्वत श्रृङ्खला थियो भने यो भनेको एटलस पर्वत श्रृङ्खला अर्थात् पर्वतमाला भन्छ यसलाई। हाम्रो एसियामा के थियो? हिमालय पर्वतमाला थियो, यहाँ के छ त? एटलस पर्वतमाला। ध्यान दिएर हेर्नु है साथीहरू, एटलस पर्वतमाला सबैभन्दा ठुलो पर्वतमाला हो। यो कुन हो त? ठुलो पर्वतमाला हो, विश्वकै ठुलो पर्वतमाला है, विश्वकै ठुलो पर्वतमाला। अग्लो पर्वतमाला भन्यो भने कुन होला साथीहरू भन्नुहोस् त?
हिमालय।
हिमालयन।
हिमालय, सम्झित त्यसको लागि त हिमालय। अब लामो भनेपछि दक्षिण अमेरिकाको भइहाल्यो, एन्डिज भइहाल्यो, तर यो के हो त?
एन्ड्रिज।
ठुलो पर्वतमाला एन्डिज पर्वतमाला कहाँ रहेको छ? मोरक्को। यो मोरक्को भन्ने देश भनेको अफ्रिकाको सबैभन्दा चिसो देश हो। किन त? त्यो पहाड छ कि छैन, त्यसैले गर्दा यो के हो त? अफ्रिकाको सबैभन्दा चिसो देश, चिसो देश मोरक्को है। यो मोरक्को। यो तपाईँको जल संयोजन कहाँ छ भनेर भन्यो भने एसिया र युरोपको बिचमा रहेको जल संयोजनलाई के भनिन्छ? जिब्राल्टर भनेर भन्छ। कसलाई जोड्छ? एसिया र है, यहाँ सरी एसिया भन्छु, यो एसिया जिब्रोबाट गएकै छैन। युरोप र अफ्रिका, युरोप र अफ्रिकाको बिचमा रहेको कसलाई जोड्ने? मेडिटेरियन सी र एटलान्टिक ओसनलाई जोड्ने जल संयोजनलाई के भनिन्छ? जिब्राल्टर भनेर भन्छ है। कसलाई जोड्ने? कुन कुनको बिचमा रहेको? युरोप,
युरोप र अफ्रिका।
युरोप र अफ्रिका महादेशको बीचमा कसलाई कसलाई जोड्ने?
भूमध्य सागर।
एटलान्टिक र
एटलान्टिक ओसन जसलाई भूमध्य सागर भन्छ, र कसलाई जोड्ने? मेडिटेरियन सीलाई जोड्ने, मेडिटेरियन सीलाई जोड्ने, सीलाई जोड्ने जल संयोजन, जोड्ने जल संयोजन कुन हो त? जिब्राल्टर है। जल संयोजनलाई भन्छ जिब्राल्टर, जिब्राल्टर, जिब्राल्टर जल संयोजन, जिब्राल्टर जल संयोजन भनेर भन्नु पर्यो। कुन रहेछ त? जिब्राल्टर जल संयोजन भनेर यसरी बुझ्नु पर्यो। कुरो क्लियर छ साथीहरू? जिब्राल्टर जल संयोजन। र यो महादेशको सबैभन्दा अग्लो पर्वत कुन हो भनेर भन्छ। यो महादेशको सबैभन्दा अग्लो पर्वत, यो महादेशको सबैभन्दा अग्लो पर्वत, अफ्रिका महादेशको सबैभन्दा अग्लो पर्वत स्वच्छ जोडा मेलामा
किलिमन्जारो।
किलिमन्जारो।
आउँछ, त्यो हो त Kilimanjaro, Mount Kilimanjaro, Mount Kilimanjaro, Kilimanjaro, Mount Kilimanjaro यहाँ लेखेको छ हेर्नुहोस् है, Kilimanjaro, Mount Kilimanjaro, Mount Kilimanjaro कति उचाइ भन्यो भने यसको धेरै गाह्रो विषय छैन है। 5 5 8 9, कति? 5 5 8 9 मिटरको उचाइमा छ है। अब विचार गर्नुहोस् त, हाम्रो 6000 मिटरभन्दा अग्ला हिमालयहरू कति छन् अरे साथीहरू हाम्रो हिमाल नेपालमा? कति? गनेकै मात्र, नामै राखेर गनेको मात्र कतिवटा छन्?
तिनवटा।
6000 मिटर भन्दा अग्ला नेपालमा
छ भन्दा।
कतिवटा? 1311वटा। कतिवटा छन् त? 1311वटा। यो अफ्रिका महादेशमा त 5000 मिटर भन्दा अग्लो, 5895 चाहिँ के रहेछ त? सबैभन्दा अग्लो रहेछ। आफै विचार गर्नुहोस् होइन, यस्तो छ यहाँ हाल। ठिक छ, भनेपछि कति रहेछ त साथीहरू? यस्तो हाल्छ भन्ने कुरा बुझ्नु पर्यो है।
सर, नेपालमा 13,000 भन्नुभयो।
1300, 13,000 भने 1311, यहाँ लेखेँ त, ए 1311वटा। 6000 मिटर भन्दा अग्ला कति छन्? 1311वटा। नेपालको भूगोल पढ्नु भएको छ नि साथीहरू तपाईँले भन्नु त? मैले त्यहाँ गरेँ जस्तो लाग्छ यो कुराहरू त सबै।
म त नयाँ भएर पढाएको छैन सर, मैले त युएनओ पनि पढाएको छैन।
ए ल ठिक छ।
हामी त नयाँ पढाएको छैन, युएनओको पनि एउटा क्लास मात्रै भएको हो हाम्रो त।
ए ए भनेपछि त्यही भएर ल ठिक छ, केही छैन।
बाँके त सर नयाँको।
ए ल ल हुन्छ, केही छैन।
सर, त्यो माउन्ट किलिमन्जारोको मिटर
सर, त्यो दिगो विकासको सकेको हो क्लास?
हजुर
दिगो विकासको क्लास सकेको हो?
सक्यो त, अस्ति दुईवटा क्लास गऱ्यौँ त हामीले दिगो विकासको।
अनि सर, त्यो आसियानको कहिले गराइन्छ सर क्लास?
आसियानको तपाईँहरूको रहेनछ त सिलेबसमा? सिलेबस हेरेको साथीहरू तपाईँहरूको त आसियान रहेनछ त।
अनि युरोपेली
आसियान छैन, बिमस्टेक अनि त्यसपछि त्यो सार्क चाहिँ छ।
तपाईँ सार्क छ, दुईटा मात्र रहेछ टपिक चाहिँ होइन, बरु छ र।
युरोपियन युनियन पनि
सेभेन्थमा छैन सर, ए सार्क र ऊ मात्र छ युएनको। युएनका बारेमा गरेको छ।
त्यही त सातमा छैन जस्तो लाग्छ। सातमा मात्र, सातमा
युएनओ एन्ड it's एजेन्सी अनि त्यसपछि सार्क।
छ सर एसियन।
त्यति नै मात्र रहेछ नि।
सर छ।
हजुर
छ एसियन।
आसियान छ।
सानो टपिक राखेको छ सर।
छ सर, यो प्रशासनतिर छ के?
ए प्रशासनतिर चाहिँ छ भन्नुभएको?
हाम्रो टेक्निकलतिर त छैन।
टेक्निकलतिर छैन, मैले प्रशासनको मात्रै।
हामी प्रशासनतिरकोलाई त चाहियो नि सर।
आसियान छ नि सर।
ए हुन्छ हुन्छ,
युरोपियन युनियन पनि हेर्नुपर्ने छ नि होइन?
ए हुन्छ हुन्छ, ए त्यतातिर भन्नुभएको, त्यही त भन्छु। सरी साथीहरू, मैले भनेको प्राविधिकको साथीहरूको हेरेको थिएँ नि त सिलेबस, प्रशासनको छ भनेर।
यो छासमिस छौँ के सर हामी।
ए ल ल हुन्छ हुन्छ, केही छैन।
तर यो होचो पर्वत छैन यो अफ्रिकाको।
अब होचो पर्वत त किन नहुनु, अब सबै कुरा त तपाईँलाई त्यो सोध्ने सोध्ने कुरै भएन। होचो पर्वत जस्तै नेपालको होचो पर्वत कुन हो भनेर यो प्रश्न सोध्दैन कि साथीहरू, यस्तो खाले प्रश्न चाहिँ।
ए
जस्तै नेपालको होचो पर्वत कुन भनेर भन्छ त, नेपालको सानो ताल कुन भनेर सोध्छ त?
पर्वत
सोध्दैन यस्तो खाले प्रश्न है।
ताल त सोध्नु।
मैले भन्न खोजेको महादेशको भएको भएर कहीँ भन्नु सोध्ने हो कि भनेर सर।
नाइ नाइ नाइ, त्यस्तो अब देशकै हो नि त, महादेशको हुने त कुरै भएन होइन। कति हुन्छ हुन्छ, त्यो सानो पर्वत कुन ठुलो पर्वत त्यसरी हुने कुरो भएन। ठुलो चाहिँ हुन्छ, अग्लो चाहिँ हुन्छ यस्तो कुराहरूमा। जस्तै ठुलो ताल कुन भन्ने हुन्छ, सानो ताल कुन भन्ने कुरो भएन कि है। ठिक छ, त्यो त एकिन डाटा नै हुँदैन रहेछ। जस्तै नेपालको सानो ताल भन्यो भने नेपाल ताल संरक्षण समितिसँग पनि त्यत्रो कुराहरू छैन भन्यो भने सबै कुराहरू कई ठाउँमा त भर्खर भर्खर पत्ता लाग्दैछन्। जस्तै कुनखेन फालक तालहरू होइन, कान्जी तपाईँको काजिन सारा ताल भर्खर पत्ता लागिरहन्, त्यसरी भन्न मिल्यो है। अब यसमा चाहिँ साथीहरू यो भयो तपाईँको अग्लो पर्वत। अग्लो पर्वत चाहिँ दिमागमा राख्नै पर्यो एउटा कुरा चाहिँ है। ल अर्को भनेको लामो नदी कुन हो?
सर, त्यो म्यापमा केन्या र तान्जानियाको बिचमा हो त्यो सर।
भन्नुहोस् त। हजुर हजुर, ठ्याक्कै, केन्या र तान्जानियाको बिचमा है, दुइटै केन्या र तान्जानिया।
हजुर।
कुन देशमा भन्यो भने केन्या र तान्जानिया हो। यस्तो खाले क्वेसन चाहिँ सोध्न सक्छ, तान्जानिया, तान्जानिया, केन्या र तान्जानिया। ल अर्को भनेको चाहिँ तपाईँलाई भयो साथीहरू, क्लियर गरौँ म।
सर हजुरले यो काजिन सारा ताल भन्न छ नि, यो नेपालको अहिले आएको। अबको डाटामा सोद्धा त हामीले काजिन सारै लेख्न पर्छ है सर।
काजिन सारा भन्दा पनि अग्लो भेटिसक्यो त साथीहरू, कुनखेन फालक ताल भेटिसक्यो नि।
तर नेपाल सरकारले मान्यता त दिइसकेको छैन नि
कुन रे सर?
कुनखेन फालक ताल अहिले अन्तिममा कुरा गरौँला त्यसको है साथीहरू।
होइन सर?
मलाई म त्यसमा सबै कुरा गराउँछु तपाईँहरूलाई, के भएको छ के भएको छैन भन्ने कुरा। यसलाई चाहिँ ऱ्याप गरौँ। ल अब यहाँबाट हेर्नुहोस् त, यहाँबाट इक्वेटर लाइन गएको छ यसरी, यो इक्वेटर लाइन गएको छ है।
ओके सर।
यो इक्वेटर लाइनलाई एउटा कुरा छ, विश्वकै सबभन्दा लामो नदी कुन हो भन्छ, यहाँ भिक्टोरिया तालबाट यसरी सुरु भयो, यसरी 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 गयो। यो नदी भनेको सबभन्दा विश्वको सबभन्दा लामो नदी कुन हो भन्यो भने नाइल नदी। कुन नदी साथीहरू? नाइल नदी।
विश्वकै सबैभन्दा लामो नदी कुन हो भन्यो भने कुन नदी भन्ने हो त? नाइल नदी हो, जसको लम्बाइ मोस्ट तपाईँको डाटामा देखिने, नत्र भने फरक परेर देखिन्छ फेरि यो पनि है। किलोमिटर कति? 6690 किलोमिटर छ भनेर भनिन्छ है। कसको चाहिँ? नाइल नदीको लम्बाइ कति छ भने नि। र यसको कतिवटा देश भएर बहन्छ भन्यो भने 11वटा देश भएर, 11वटा देशमा बग्छ यो। अहिले याद गर्छु म, गराउँछु तपाईँलाई कुन कुन 11वटा देश हो भन्ने कुरा। यति बुझिरहनुहोस्, विश्वकै सबभन्दा यो भनेको नाइल नदी लामो है, लामो। अब यसको लागि त लामो र उसको दुइटै कुरा भइहाल्यो होइन तपाईँहरूको। तर विश्वको लागि चाहिँ यो के हो त भन्यो भने विश्वकै के हो त सबैभन्दा लामो नदी हो है। विश्वकै सबैभन्दा लामो नदी कुन हो त? नाइल नदी हो। 6690 यसको किलोमिटर, कति 11वटा देश भएर बग्छ। र अर्को नदी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ठ्याक्कै तपाईँलाई यसरी सुरु भएको छ एउटा नदी है, यसरी सुरु भएर यहाँ गएर यसरी भएको छ एउटा नदी। यो नदीको नाम के हो साथीहरू? यो नदीको नाम हो कङ्गो। यो नदीको नाम के हो त? कङ्गो नदी हो, कङ्गो नदी है। यो कङ्गो नदीलाई जायर नदी पनि भन्छ। यसलाई के पनि भन्छ? जायर नदी। कङ्गो नदीको अर्को नाम के हो त? जायर नदी भन्छ। यो कङ्गो नदी भनेको भूमध्य रेखालाई कति पटक काट्यो साथीहरूले भन्नुहोस् त? यो इक्वेटर लाइनलाई दुई पटक काट्यो, यहाँ पनि काट्यो र यहाँ पनि काट्यो।
एकपल्ट।
भनेपछि भूमध्य रेखालाई दुई पटक काट्ने नदी कुन हो भन्यो भने कङ्गो नदी, जसलाई के पनि भन्छ? जायर नदी है। भूमध्य रेखालाई धेरै पटक सोधेको क्वेसन हो, भूमध्य रेखालाई दुई पटक काट्ने नदी, दुई पटक काट्ने नदी, भूमध्य रेखालाई दुई पटक काट्ने नदी, ध्यान दिनुहोस् कुन हो त? कङ्गो। अब यहाँ दुईवटा कुरा, अब भूमध्य रेखाको कुरा गरिसकेपछि म तीनवटा कुरा गर्छु। एउटा यो कर्कट रेखा, एउटा भूमध्य रेखा, एउटा भनेको तपाईँको के त भनिरहँदाखेरि मकर रेखा। यो रेखा कुन हो? यो भनेको क्यान्सर रेखा भनेको कर्कट रेखा। कर्कट रेखालाई दुई पटक काट्ने नदी कुन हो भन्छ? कर्कट रेखा, एउटा कर्कट रेखा। यो रेखा कुन हो त? यो भनेको 23 कति हो साथीहरू? यो 23.5 डिग्री नर्थ हो, यो 0 डिग्री हो। यो भनेको कति हो? 23 दशमलव कति 5 डिग्री साउथ। यो रेखाको नाम हो, ल्याटिट्युड रेखा हो। यसको नाम हो भूमध्य रेखा। भूमध्य रेखालाई दुई पटक काट्ने नदी कुन रहेछ? कङ्गो रह्यो। यो रेखाको नाम हो मकर रेखा। मैले यो पहिलो क्लासमा हिजो गराएको छु मकर रेखा। मकर रेखालाई भूमध्य रेखालाई काट्ने त कङ्गो भइहाल्यो, कङ्गो है। कुन नदी त भयो? कङ्गो नदी भने, कङ्गो नदी, कङ्गो नदी ध्यान दिएर हेर्नुहोस्। अर्को भनेको चाहिँ कङ्गो रिभर, कङ्गो देश नै भइहाल्यो। र अर्को भनेको चाहिँ मकर रेखालाई काट्ने कुन हो र अर्को भनेको कर्कट रेखालाई दुईचोटि काट्ने कुन हो नि त? यी दुईटाको पनि कहिलेकाहीँ सोध्दैला। एउटा भनेको लिम्पोपो नदी हो, लिम्पोपो भन्छ, लिम्पोपो नदी। अर्को भनेको कर्कटलाई काट्ने भनेको माही नदी। कर्कटलाई काट्ने नदी कुन हो त? माही नदी, माही नदी। यो माही नदी भारतमा छ, यो कङ्गो नदी कङ्गोमा छ र लिम्पोपो नदी कहाँ रहेको छ भन्यो भने साउथ अमेरिका रहेको छ, दक्षिण अमेरिका, साउथ अमेरिका भन्छु, दक्षिण अफ्रिका। कहाँ रहेको छ? दक्षिण अमेरिका है। कुन कुन रहेछ? लिम्पोपो नदी, कङ्गो नदी र माही नदी। लिम्पोपोको एल, कङ्गोको सी र माहीको एम। के भयो साथीहरू यो हेर्नुहोस् त, एलसिएम। के भयो त?
माही नदी कुन देशमा भन्नु सर?
एलसिएम। हजुर, माही नदी भारतमा, भारतमा, भारतमा माही नदी भारतमा है।
माही नदी कुन देशमा?
माही नदी कहाँ छ त? भारतमा। कर्कट रेखालाई दुईपट्टि काट्ने नदी कुन हो भन्यो भने माही नदी। भूमध्य रेखालाई दुईपटक काट्ने नदी कुन हो भन्यो भने तपाईँको कङ्गो, यो पनि अफ्रिकाकै भइहाल्यो, माही चाहिँ एसियाको भयो है। र त्यसपछि मकर रेखाले भन्यो भने त के हो त? ट्रपिक अफ क्याप्रिकोन भनेर भन्छ, लिम्पोपो नदी साउथ अफ्रिका अर्थात् दक्षिण अफ्रिकामा है।
सर, यो सबैलाई दुई दुईपल्ट काटेको हो।
क्लियर गर्ने एउटा कुरा आयो। दुई दुई पटक कर्कट रेखालाई दुई पटक काट्ने भन्यो भने माही नदी, भूमध्य रेखालाई दुई पटक काट्ने भन्यो भने चाहिँ भूमध्य रेखालाई कङ्गो, यो एकदमै मोस्टली सोध्छ। र अर्को भनेको मकर रेखालाई दुईचोटि काट्ने भनेको चाहिँ लिम्पोपो नदी भनेर सम्झिनुहोस्, ठिक छ।
हस्।
अब यहाँ हेर्नु त साथीहरू, अर्को भनेको चाहिँ नाइल नदी। मैले नाइल नदीको कुराहरू गर्छु तपाईँहरूलाई। यहाँ नाइल नदी, सरी, यहाँ अब यो ब्लर देखायो के हो साथीहरू, यो नाइल नदी हो। यहाँ तपाईँले जे देखिरहनु भएको छ यो भनेको नाइल नदी। यो नाइल नदी भनेको यो तालको नाम हो भिक्टोरिया ताल। यो नाम हो भिक्टोरिया ताल है। यो भिक्टोरिया तालबाट सुरु भयो नाइल नदी, यसरी यसरी सुरु भयो नाइल नदी। यो नाइल नदी यहाँ गएर मिस्यो भनेपछि कहाँ गएर मिस्यो त? उता गएर। यो ठाउँ भनेको यो भनेको भूमध्य सागर हो। भूमध्य सागर, भूमध्य सागर। यसको उत्पत्ति कहाँ भएर रहेछ साथीहरू? कहाँ भएर रहेछ? उद्गम कहाँ भएको रहेछ?
भिक्टोरिया ताल
उद्गम के रहेछ नाइल नदीको? यो नाइल नदी, यो कुन नदी? नाइल नदी। नाइल नदीको उद्गम स्थल को हो भन्यो भने के त? भिक्टोरिया ताल। के रहेछ? भिक्टोरिया। र सङ्गम तपाईँको विलय स्थल भनेको विलय कहाँ हुँदो रहेछ? कुन सागरमा गएर विलय हुँदो रहेछ? विलय स्थान भूमध्य सागर।
भूमध्य।
कहाँ गएर विलय हुँदो रहेछ? भूमध्य। उत्तरतिर गइरहेछ हेर्नुहोस् साथीहरू। तपाईँ फेरि उता तपाईँको एटलान्टिक लगाएर आउने, इन्डियन ओसन भनेर लगाएर आउने होइन है, किनकि वरिपरि त्यही ओसन छ नि त, त्यतातिर नदौडिने फेरि। कुरो बुझ्नुभयो? यसरी उत्तरतिर गइरहेछ, यहाँ गएर यहाँ मिस्यो, ठिक छ। यसरी कहाँ गएर मिस्यो रहेछ त? भूमध्य सागरमा गएर यसरी विलय भएको रहेछ। कति लम्बाइ भन्यो साथीहरू यसको भन्नुहोस् त, कति थियो?
6690।
669 मिटर, 6690 मिटर, सरी 90 भन्छु, किलोमिटर है, किलोमिटर भनेर बुझ्नु पर्यो। कतिवटा देशलाई भएर बन्छ अरे हामीले? कतिवटा देश भन्यो साथीहरू? 11वटा देश भन्यो।
11।
कतिवटा देश? 11वटा देश।
11।
तलबाट तलका मध्ये कुन होइन भनेर कहिलेकाहीँ सोध्ला है, कुन हो कुन होइन।
विलय चाहिँ कहाँ हुन्छ र सर?
हजुर,
विलय चाहिँ कहाँ हुन्छ र यो?
विलय भूमध्य सागरमा गएर, मेडिटेरियन सीमा गएर हुन्छ, मेडिटेरेनियन सीमा गएर, मेडिटेरियन सीमा गएर विलय हुन्छ है, भूमध्य सागरमा गएर विलय।
विलयलाई अर्को के शब्द भन्नु थियो सर अघि हजुरले?
विलय भनेको जहाँ चाहिँ त्यो मिल्छ कि जहाँ गएर त्यो के हुन्छ त, विलय भन्नुको अर्थ कुन चाहिँ सागरमा गएर मिसिन्छ भन्नु खोजेको क्या, कुरो बुझ्नुभयो अब है। जस्तै हाम्रो नदीहरू गएर कहाँ त गङ्गा सागर, गङ्गामा हुँदै हामी कहाँ गएर मिसिन्छन् त? हिन्द महासागरमा गएर मिसिन्छन् होइन? कुन कुन सागरमा गएर मिसिन्छन्? कुन महासागरमा? हिन्द महासागरमा।
हिन्द।
हो त्यस्तै भनेपछि यता गएर कहाँ विलय हुँदो रहेछ भनेपछि त्यो त भूमध्य सागरमा गएर हुँदो रहेछ। अब 10वटा 11वटा देश कुन कुन हुन् भनेर भन्छ, अर्थात् तपाईँको नाइल नदीले छुने, अर्थात् नाइल नदी कुन देश छुएर भएर जाँदैन भनेर सोध्न सक्छ। 11वटा देश भन्छ नि भन्छ। यो 11वटा देश याद गर्नको लागि एउटा सूत्र बनाइदिएको छु, सेरे बेटु सिएसके को फ्यान रहेछ भनेर भन्ने। के भन्ने साथीहरू? सेरे बेटु सिएसके को फ्यान। कसको फ्यान? सिएसके को फ्यान भनेर भन्ने। सेरे बेटु कसको फ्यान रहेछ? सिएसके को फ्यान रहेछ भनेर भन्नु, सेरे। अब यसबाट के आउला? यसबाट एउटा, यसबाट सुडान ले ल, मैले भने सुडान। यी यहाँ होला, कता छ सुडान हेर्नुहोस् त, यी यता सुडान, एउटा आयो सुडान। यीबाट इथोपिया भन्दा पनि हुन्छ, इथोपिया, यी इथोपिया। आरबाट रुवान्डा, रुवान्डा, यी रुवान्डा, यहाँ हेर्नुहोस् रुवान्डा। यीबाट तपाईँको इथियोपिया पछि इजिप्ट भनेर लेख्नुहोस्, इजिप्ट। यी तपाईँको के छ त? इजिप्ट, यता छ इजिप्ट। अनि बीबाट बुरुन्डी भन्ने देश छ, BRUNDI। अनि ईबाट के रहेछ साथीहरू? इरिट्रिया। ल अर्को भनेको टीबाट Tanzania, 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 Tanzania. सीबाट Congo, Congo, CSK। अब एसको बाँकी रह्यो त साथीहरू सिएसके। हेर्नु त सुडान, सुडान भयो, दुईटा सुडान भयो, भएको छैन। साउथ सुडान, सुडान त सुडान कुन? साउथ सुडान, साउथ सुडान, दक्षिणी सुडान है साथीहरू, सुडान साउथ। केबाट केन्या। कतिवटा? 11वटा राष्ट्र। कतिवटा राष्ट्र भएर बन्छ त? 11वटा राष्ट्र भएर बन्छ। र कहाँ गएर विलय हुन्छ त?
हाम्रो कुन चाहिँ महासागरमा गएर सागरमा गएर विलय हुन्छ त? हाम्रो प्रशान्त
भूमध्य।
भूमध्यमा गएर विलय हुन्छ। कहाँबाट तपाईँको सुरु हुन्छ? भिक्टोरिया तालबाट है। कहाँबाट त? भिक्टोरिया ताल भनेर भन्ने है। ल,
सेरे बी पछि के हो सर?
सेरेबेटु, SEREBETUCSK, सेरेबेटु सिएसके को फ्यान भनेर भन्ने। सिएसके थाहा छ नि सिएसके? ल, यो कुराहरू तपाईँले नोट गर्नुहोस् है। ल, अब भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ। अझै यसको केही कुराहरू बाँकी छ, हामी यसलाई भोलि कन्टिन्यू गरेर भोलि करिब करिब महासागर सकाउनु पर्ला। अलि ढिला गए जस्तो लाग्दै रहेछ नि साथीहरू, कोर्स कि ठिकै छ?
ठिकै छ सर, यत्तिकै बुझेर पढ्ने सर।
सर अब यहाँभन्दा फास्ट पनि फेरि सम्झिन नि सकिँदैन।
त्यही भनेको अब तपाईँलाई कस्तो लागेको छ भनेको तपाईँले बुझ्नु पर्यो पहिलो कुरा त है। सेरे सिएसके को फ्यान होइन, हरेक कुराहरू बुझेर गयो भने सजिलो हुन्छ, किनकि तपाईँले यही कुराहरू मात्र पढ्नुपर्ने छैन, धेरै कुराहरू छ। त्यसैले गर्दा सबैलाई टाइम मिल्ने गरी यही कुरा यही सम्झिन सक्यो भने होइन सजिलो पनि हुन्छ नि त।
बीबाट लेखेको के हो रे सर यता अगाडि इजिप्ट पछिको?
सीबाट के लेख्नुभयो सर? सीबाट के लेख्नुभयो?
कङ्गो, कङ्गो, कङ्गो।
सर युबाट के लेख्नुभयो?
युबाट युगान्डा। ए छुट्या रहेछ नि त, युबाट युगान्डा। यी यता कहाँ छ? युबाट यहाँ युगान्डा, युगान्डा, युबाट युगान्डा, युबाट युगान्डा।
बीबाट बुर्नाई हो कि के लेख्न अरे सर?
ब्रुनाई होइन, ब्रुनाई त हाम्रो एसियामा पर्छ, बुरुन्डी।
आउँदैन नि यार।
यता।
बुरुन्डी छ।
हजुर
बुरुन्डा हो कि के लेख्न?
होइन, बुरुन्डी डा होइन, डी, बुरुन्डी, बिआर मात्र भएछ, बियुआरयु एनडिआई।
बुरुन्डी।
सुरुदेखि फेरि दोहोऱ्याइदिनु त यो देश सबै।
सुडान, यसबाट सुडान, ईबाट इथोपिया, आरबाट रुवान्डा, ईबाट इजिप्ट, बीबाट बुरुन्डी, टी ईबाट इरिट्रिया भन्छ, इरिट्राई भन्छ, सी टीबाट तान्जेनिया होइन, त्यसपछि युबाट युगान्डा, सीबाट कङ्गो, यसबाट साउथ सुडान र केबाट केन्या भनेर भन्नु पर्यो है। ठिक छ साथीहरू,